ऊ जन्मिँदा पनि कस्तो खुसीको महसुस गर्न नपाएको छोरो अहिले हराएर भेट्दाखेरि एकदम महसुस गरेँ कि म्याम मैले।
आमै। उहुँ।
भाँडा माझ्न आउँदैन भनेछ, अनि वेटर काम लगाइदिनु भएको रहेछ साउजीहरूले।
उहुँ। अँ।
अनि त्यही भएर अनि गिलास दिँदै थिएँ खाना खाने मान्छेहरूलाई, हामीलाई देखेर दौडेर आए,
अँ। ए।
भिडियो हेरेँ। अब मम्मी रोएको हेर्ने बित्तिकै अब टिस लगाएर आँखाभरि आँसु आइहाल्यो,
अँ, बिचरा।
आँसु आइहाल्यो। अनि त्यसपछि दिदीले भयो नरो बाबु, बरु मम्मीलाई फोन गर, यस्तो ठाउँ छु भन, तिमी काम त राम्रै ठाउँमा गरिरहेछौ, नत्र भने त्यो फोन नम्बर छैन भने एकचोटि घर गएर आऊ भन्नुहुन्थ्यो।
अँ। उम्। उहुँ।
बाबु तिम्रो मम्मीले त खोज्दै रुँदै त्यो तिम्रो फोटो हाल्दै खोजे नि त भन्नुभयो। अनि यत्तिकै मलाई त्यो जिस्काएर भन्नुभयो जस्तो लाग्यो कि घर छोड्या भन्ने,
अँ। अँ।
देखाइदिनु भएन
अँ, अँ, अँ।
घर छोड्या भन्ने भनेको थियो नि त।
उम्, उम्।
अनि आमा बाउको माया लाग्दैन भन्नुहुन्थ्यो जहिले, अनि लाग्छ त लाग्छ भन्थे।
उम्, उम्। उम्।
अनि त्यस्तो भनेर यत्तिकै भन्नुभयो होला जस्तो लाग्थ्यो। देखिहालेपछि अनि फेरि आँसु त फेरि खल्लै आइदिरहेको रहेछ, अनि रोक्नै नसकिरहेको रहेछ मम्मी र देखेपछि त।
गाह्रो भयो। ले
अनि
खोलै बगिहाल्यो एकैछिनमा।
धर धर आँसु आउनु थाल्यो। अनि त्यो दिदीले पनि नरो भने, अनि अब रुन त मन लागेन, आँसु बग्या बग्यो। मम्मी त्यो साइडमा हुनुहुन्थ्यो,
उम्।
बाबाले पिट्न लागेपछि अनि एक साइड यता खायो, अनि कडा कडा खायो।
अँ। अँ, अनि?
अनि लात्ती हान्दाखेरि फुत्ते उछेटेँ म, उछेटेपछि अनि भाग्ने मौका पाएँ, भागेको।
अँ, अँ। भागेको फेरि चिट्ठी।
अनि
अनि?
पछाडि हेर्दै नहेरेर सासै नफेरी भागेको।
अँ। अँ।
रिसको तालमा एउटा लट्ठी बोकेर हिँडेको, रातभरि हिँडेँ।
अँ, एक्लै टिक्लिक टिक्लिक गर्दै हिँड्यौ। तिमी यहाँ जान्छु उहाँ जान्छु भन्ने केही प्लान छैन, यत्तिकै नन स्टप हिँडे हिँडै गर्यौ
अह जता जति हिँड्न सक्छु त्यति हिँड्छु, जहाँ पुगे पनि पुग्छु भनेर हिँडेँ।
भनेर हिँड्यौ।
अनि हिँड्दा हिँड्दै
अँ, यिनीहरू घरमा चाहिँ अब फर्किँदिनँ भन्ने लाग्यो होला होइन रिसले? कुरा खेल्दा रहेछ भाइ एक्लै त्यसरी हिँड्दा।
एक्लै कुरा खेल्दैछु त। अनि कहिले त ठुलै मान्छे बनेर जाऊँ कि जस्तो पनि लाग्छ,
ए हो।
कहिले त कि मरिदिउँ कि हो जस्तो पनि लाग्छ।
अँ, अनि?
अनि
मैले त सोच्नै सकेन कि एकदम उसले राति 2 बजेसम्म पनि काम गर्थ्यौँ भन्यो, एकदम गाह्रो भयो।
अँ। अँ, अहँ।
अनि घरमा ल्यायौँ, आज रातभरि पनि सुतेका छैनौँ हामी, धेरै खुसी भएर।
अँ, अह।
आफन्त मान्छेहरू पुरै हाम्रो घरभरि आफन्त इष्टमित्रहरू सबजना घरमा आउनु भएको छ।
ए अँ, सबजना।
अहिलेसम्म पनि फोन आइरहेको छ।
Oh my God.
चल्ला गाडी अलिक स्लो भइरहेको थियो, दौडेर गएर झ्याप्पै समातेको थियो,
अँ। आमै बिचरा।
झुन्ड्यो। अनि झुन्डेपछि अनि स्पिड ब्रेकर आयो क्या अलि अगाडि, अनि स्पिड ब्रेकर आएपछि अनि फुत्ते हाम फालेर झरेँ।
अँ। अँ।
अनि त्यसपछि हिँड्दै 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 उता
त्यो चल्ला गाडीले तिमी चढेको थाहा पाएको थिएन? थाहा पाए आमै बिचरा।
थाहा
नआएको भए भेटिन्थेन। हामीले कति कोसिस गऱ्यो, त्यति समयसम्म कति खोज्यो, त्यत्रो इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू सबैले सहयोग गर्नुभयो, खोज्यौँ कहीँ भेटेन।
उहुँ। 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 जस्ट एउटा हाम्रो भिडियोको कारणले गर्दाखेरि लगाएको एक दिनमै होइन?
हजुर, तपाईँहरूको 24 घन्टा पनि कट्न पाएन, छोरो भेट्यो।
नपुग्दै हो। खुसी हुनुहुन्छ नि?
एकदम खुसी छु म्यामहरूलाई धेरै धेरै धन्यवाद।
उहुँ।
सिम नलागेपछि लास्ट भएपछि यहाँ आएको हो म्याम।
उहुँ, उहुँ।
आएको 24 घन्टा नबित्दै मेरो छोरा भेट्यो भन्ने खबर पाएँ।
उहुँ।
तिमीलाई म उता पेट्रोल पम्पमा नि काम लगाइदिन्छु भन्नुभयो।
उम्।
महिनाको 10,000 कोठा भाडा आफै लिने, अनि रासन सासन किनेर आफै पकाएर खाने त्यस्तो गर भन्नुभएको थियो।
उम्। उम्। उम्।
अनि बाबाको अगाडि त आउनै मन लाग्थेन, त्यही हो।
मम्मी अँ, अँ। अहिलेसम्म नि आउन मन लाग्थेन हिजोसम्म पनि।
हिजो त झ्याप्पै आइहाल्नुभयो, जिउ सिरिङ सिरिङ भइरहेको थियो, फेरि पिट्ने हो कि भनेर।
अँ। अनि तपाईँले जुन आशा राखेर आउनु भएको थियो त्यो पुरा भयो नि त होइन?
होइन, तपाईँमा मलाई धेरै विश्वास थियो कि मैले धेरै भिडियोहरू तपाईँहरूको प्रायः तपाईँकै भिडियो हेरेको हुन्छु क्या मैले।
ओके, अहँ।
अनि धेरै हेर्छु, अनि मलाई तपाईँमा त धेरै विश्वास नै थियो मलाई त।
अँ।
तर मेरो छोरा भेट्यो, यही खुसी छु।
उहुँ। उहुँ।
म मात्रै होइन, सबैजना खुसी हुनुहुन्छ, सबैजना खुसीको आँसु बगाइराख्नु भएको छ।
उहुँ। उहुँ।
अनि सबैजनालाई धेरै धेरै धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
उहुँ। उहुँ, उहुँ।
यस्तै राम्रो काम गर्दै जानुहोला, अझै धेरै प्रगति भएको देख्न पाऊँ।
उहुँ।
अब।
ओके।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
दर्शकबिन, हामीले हिजो मात्रै एउटा भिडियो पब्लिक गरेको थियौँ कि अमित पुन मगर जो चाहिँ भर्खरै 15 वर्ष पुग्दैछन्, उनले फ्री फायर गेम एकदमै धेरै क्रेजी रूपमा खेलेको कारणले गर्दाखेरि उहाँको बाबाले एक झापड हानेको न्युमा त्यही रिसमा उनी घर छोडेर हिँडेको मान्छे 20-22 दिनसम्म चाहिँ उनी सम्पर्कविहीन भइसकेपछि, सम्पर्कमा नआएपछि उहाँको बाबा मम्मीले हरेक ठाउँमा खोज्नुभयो, पैदल हिँडेर खोज्नुभयो, प्रहरीकोमा उजुरी दिनुभयो, आफ्नो आफन्त सबतिर खोज्दाखेरि पनि काहीँ सिप नलागिसकेपछि उहाँको मम्मी रुँदै हाम्रो स्टुडियोमा आउनुभएको थियो। हेर्नुहोस् यो छोटो क्लिप।
जहाँ भए पनि फर्केर आओस् बरु, हामीले केही गर्दैन बाबु, तिमी डराएर बसिरह होला, कुनै ठाउँमा काम गरिरहेछ कि, कसैले काम लगाएछ कि, कसैले कतातिर लग्यो कि, जसरी भए पनि घर फर्केर आऊ। तिमीले पालेको कुकुरले पनि भात खाएको छैन अहिलेसम्म, उसलाई भात लगिदियो भने यसरी उछत्ताएर फालिदिन्छ।
Oh my God.
डराएर कहीँ बसिया छ भने नि आऊ बाबु, हामी केही गर्दैनौँ, बाबाले पनि कति खोजिराख्नु भएको। यो मङ्सिर 8 गते बेलुका 8, 8:30 बजेतिर हराएको, त्यही सतुङ्गलबाट, सतुङ्गल चन्द्रगिरी 10।
कहाँदेखि हराएको?
उसले एउटा चप्पल लाएर हिँड्या, एक सरो लुगा लाएर हिँड्या। उसलाई उसको घरमा गयो भने उसको लुगाहरू हेऱ्यो भने झन् मन छटपटान्छ, गाह्रो हुन्छ, घरमा बस्न मन लाग्दैन।
तपाईँलाई गाह्रो हुन्छ होइन बिचरा।
गेम खेल्थ्यो, अघिल्लो दिन चाहिँ गाली गरेको थियो हामीले, अनि मैले कुटेको थिएँ। अनि त्यो दिन चाहिँ बाबाले कराउनु भएको थियो, अनि त्यही भएर अनि ऊ 8:30 बजेतिर साथीकोमा जान्छु भनिरहेको थियो कि दिउँसोदेखि, अनि नजा भनेको, त्यत्तिकैमा निस्केर गयो।
ओके, आज चाहिँ म एकदमै खुसीको न्युज लिएर आएको छु, किनभने मैले त्यो भिडियोमा पनि तपाईँलाई रिक्वेस्ट गरेको थिएँ, प्लिज है, आज यसरी एउटा आमा रुँदै हुनुहुन्छ, तपाईँको सानो सहयोगले, तपाईँले गरेको सेयरको कारणले गर्दाखेरि पनि बाबु भेटिनको लागि सहयोग हुन्छ होइन। जसरी पहिला पहिला पनि हामीले धेरैजना भेटिसकेको छ हाम्रो भिडियोको कारणले गर्दाखेरि। सो यो आमा छोराको पनि चाँडै मिलन होस्, यो आँसु बग्दै गरेको मुहारमा चाहिँ हाँसो फर्कियोस् भनेर मैले तपाईँहरूसँग एउटा एक्सपेक्टेसन पनि राखेको थिएँ र मैले तपाईँहरूलाई रिक्वेस्ट पनि गरेको थिएँ। नभन्दै आज तपाईँहरूको सहयोगको कारणले अथवा उहाँहरूले जुन किसिमको हामीमाथि एउटा विश्वास राखेर आउनुभएको थियो, यहाँ गयो भने चाहिँ मेरो छोरा भेटिन्छ भनेर होइन, सो त्यो विश्वास चाहिँ सम्भव पुरा भएको छ र सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिँदै आज चाहिँ मैले स्टुडियोमा हिजो रुँदै गरेकी एक्लै आमालाई मात्रै ल्याएको छैन, एक्लै आमा सँगसँगै उनको हराएको छोरालाई पनि सँगै लिएर आएको छु। अब उहाँ कसरी पोसिबल भयो भन्ने कुरा म अलिकति चाहिँ बताइहाल्छु। हामीले भिडियो लगाएको केही समयमा नै होटलमा बाबु काम गर्नुहुँदो रहेछ, धादिङको होटलमा, र उहाँले होटलको साउले त्यो कुरा थाहा पाइसकिसकेपछि ल यहाँ हाम्रोमा छ बच्चा, लिन आउनुहोस् भनेर भन्नुभएको थियो। राति हामी जानु पोसिबल भएन, उहाँको प्यारेन्ट्सलाई, उहाँको आमाहरूलाई चाहिँ मैले इन्फर्म दिएर उहाँलाई पठाइदिएको थिएँ र उहाँहरूले फाइनली लिएर आइसक्नु भएको छ हिजो राति नै, र अहिले चाहिँ हाम्रो स्टुडियोमा आउनु भएको छ। अब चाहिँ म डिटेलमा उहाँहरूकै मुखबाट म तपाईँहरू माझमा राख्न चाहन्छु। अब म अहिले हराएका छोरा र खोज्दै आएकी आमा दुवैजनालाई म स्वागत गर्न चाहन्छु। नमस्ते, अलि बस्नु, यताबाट बस्नु। नमस्ते नमस्ते। अनि कहाँ भेट्नुभयो त छोरालाई?
त्यही हजुरहरूले भने ठाउँ त्यही उसमा ढाल्केमा।
कति कति बजी जानुभयो हिजो?
हिजो हामी यताउति गर्दा खानासाना खाँदा ट्याक्सीहरू खोज्दा यताउति गर्दा जाम थियो कि धेरै, अनि 12 बजेतिर पुग्यो होला है दिदी, 12 बजेतिर पुग्यो।
12।
बाबुले त्यहाँ होटेलमा उ गरिरहेको रहेछन्,
सफा गर्दै रहेछ।
गिलास सफा गर्दै भन्दा नि उसलाई भाँडा माझ्न आउँदैन भनेछ, अनि वेटर काम लगाइदिनु भएको रहेछ साउजीहरूले। अनि त्यही भएर अनि गिलास दिँदै थिए खाना खाने मान्छेहरूलाई, हामीलाई देखेर दौडेर आए।
ए, तपाईँलाई देखेपछि आयो है नि, ठ्याक्कै त्यो हामीले दिएको नम्बरमा फोन गरेर लोकेसन सोधेर जानुभयो?
हजुर, दौडेर आए। हजुर, लोकेसन सोधेनौँ हामीले, अब यसो फोन गर्दाखेरि थाहा पाएर फेरि ऊ होला कि भनेर फोन नगरी।
ए, फोन नगरी जानुभयो। हामीले त्यो लोकेसन दिएको थियौँ नि, होटलको नाम दिएको थियौँ नि, त्यो नाम हेर्दै जानुभयो।
हजुर, उसको दादाले, हाम्रो ठुलो छोराले, दाइ जेठा दाइको छोराले सबै थाहा पाउँछ क्या उसले।
गुड।
अनि उसले त्यहाँ चिनिया साथीहरू पनि रहेछ, सोध्दै सोध्दै हामी ठ्याक्कै होटेल अगाडि गएर
एकैचोटि? वा, अनि
अनि त्यहाँ ठुलो होटेल रहेछ, त्यहाँतिर सोध्न जान लाग्थ्यौँ।
अनि बाबाले उता हेर्नुभयो अनि ठ्याक्कै देख्नुभयो कि, अनि भित्र गिलासहरू दिँदै रहेछन् पानी खाने। अनि गिलास सिलास फालेर हामीतिर आउनुभयो, आयो।
बिचरा। अनि?
धेरै घर आउने आत्या रहेछन्, जाने बेला हिँडिहाले, आउने बेलामा गाडी भाडा नि अब रिसको झोकमा हिँडेर गएछन् पहिला चाहिँ। अनि आउने बेला त अब गाडी भाडा चाहियो, अनि त्यही भएर अनि एक महिना जति काम गरेर गाडी भाडा गराएर घर जान्छु भन्ने विचार रहेछ।
अनि ती धादिङदेखि यहाँ काठमाडौँ आउनलाई नि एक महिना काम गर्नुपर्छ भाडा लिनलाई?
मेरो विचार।
ए, आफ्नो विचार चाहिँ। ल, अब मम्मीको पार्ट त सुने मैले होइन, अलिकति मम्मीलाई नै जोडिहाल्छु, त्यो पछाडि तिमीतिर जान्छु। जस्तो यति माया गरेको छोरा होइन, तपाईँ कति भकानिनु भएको थियो, आज यो खुसी देख्दा साँच्चीकै मलाई भित्रबाट यति खुसी लागेको छ होइन, हिजो त्यो न्युज सुन्ने बित्तिकै।
हजुर हजुर अँ हजुर हजुर
किनभने मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ, एटलिस्ट यो आँसु हामीले खुसीमा बदल्न पायौँ भने होइन, त्यो नै हाम्रो सफलता हो भनेर मैले भनेको थिएँ, नभन्दै भयो पनि होइन।
अँ हजुर
अनि तपाईँलाई चाहिँ त्यत्रो माया गरेर एउटा मुटुको टुक्रा राखेको, हुन त काम भनेको ठुलो सानो हुँदैन, तर पनि यो चिसोमा होइन पैसाको लागि काहीँ त्यो भाँडा माझिराखेको देख्दाखेरि, आफ्नो सानो बच्चा पढ्दै गरेको बच्चा त्यो अवस्थामा देख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो भयो, एउटा आमाको हिसाबले चाहिँ कस्तो भयो त्यो बेला?
अँ हजुर अँ हजुर। अब के गर्नु म्याम, अब मैले त सोच्नै सकेन के। एकदम उसले राति 2 बजेसम्म पनि काम गर्थ्यौँ भन्यो, एकदम गाह्रो भयो। अनि घरमा ल्यायौँ, आज रातभरि पनि सुतेको छैनौँ हामी, धेरै खुसी भएर। आफन्त मान्छेहरू पुरै हाम्रो घरभरि आफन्त इष्टमित्रहरू सबजना घरमा आउनु भएको छ।
ए सबजना।
अहिलेसम्म पनि फोन आइरहेको छ।
Oh my God.
अनि एकदम खुसीको पल, यो पल त मैले जिन्दगीमा पनि उ गरेको थिइनँ क्या। अनि सबैजनाले मेरो छोरासम्म भिडियो पठाएर, सेयर गरेर पठाएर, दाजुभाइ दिदीबहिनीहरूले सबैले माया गरेर मेरो छोरासम्म भिडियो गएर मेरो छोराले हेरेर रोएछन् पनि उनी। एकजना त्यो होटलभन्दा उतापट्टि उहाँ म्यामलाई चाहिँ मैले भेटेन, धेरै राति भए भएर। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि उहाँले चाहिँ देखाइदिनु भएछ, बाबुलाई बोलाएर उयो यसरी तिम्रो मम्मीले खोजिराख्नु भएको छ भनेर बाबु पनि रोएछन्।
ए, त्यो उसले नदेखाउँदासम्म देखेको थिएन। यदि यहाँनिर नआएको भए भाइ भेटिन्थ्यो त अहिले? छोरो भेटिन्थ्यो?
खै त्यो त नआएको भए भेटिन्थेन। हामीले कति कोसिस गऱ्यो, त्यति समयसम्म कति खोज्यो, त्यत्रो इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू सबैले सहयोग गर्नुभयो, खोज्यौँ कहीँ भेटेन। अनि त्यो उसमा पनि पुलिसमा पनि दिएको केही पत्ता लागेन।
जस्ट एउटा हाम्रो भिडियोको कारणले गर्दाखेरि लगाएको एक दिनमै होइन नपुग्दै हो।
हजुर, तपाईँहरूको 24 घन्टा पनि कट्न पाएन, छोरो भेट्यो।
खुसी हुनुहुन्छ नि?
एकदम खुसी छु म्यामहरूलाई धेरै धेरै धन्यवाद।
नि त।
अनि अरू अरू पनि यस्तै मेरो छोराहरू जस्तै कति हराएका छन्, अनि उहाँहरू पनि छिट्टो भेटिनुहुन्छ भन्ने आश छ मलाई।
हो।
अनि मैले त पुरा यो जन्मिँदाखेरि पनि खुसी भएको थिएन क्या म्याम, यति धेरै खुसी भएको थिएन।
यति धेरै? So sweet.
म सानोमै उसलाई 17 वर्षमा पाएको हो के, ऊ जन्मिँदा पनि कस्तो खुसीको महसुस गर्न नपाएको छोरो अहिले हराएर भेट्दाखेरि एकदम महसुस गरेँ क्या म्याम मैले।
Oh my.
अनि आफन्त मामा माइजू उसको अनि हजुरआमाहरू धेरै आत्तिनु भएको थियो, धेरै रुनु भएको थियो। फुपू फाजूहरू, ठुलो बाबा ठुलो मम्मीहरू सबैजना त्यहाँ छरछिमेकी दाजुभाइ दिदीबहिनी हामीलाई चिन्ने जति सबै, ऊ बाबुलाई चिन्ने जति सबै रुनु भएको थियो। बिचरा बाबु ज्ञानी छन्, कहीँ पनि जाँदैनन्, उनले बदमास पनि केही गर्दैनन्, त्यही भएर सबैजना चिन्तित हुनुहुन्थ्यो। अब चिन्ता नगर्नुहोला, मेरो छोरा भेटिसक्यो, हामीले घरमा ल्याइसक्यौँ।
यति चाँडै यहाँ आउँदाखेरि यति चाँडै भेटिन्छ छोरा जस्तो लागेको थियो?
मलाई विश्वास थियो म्याम, हजुरको भिडियो हेरिरहेको थिएँ मैले।
हजुर हजुर।
अनि दिदीहरूले पनि, मेरो जेठानी दिदी हुनुहुन्छ उहाँलाई पनि अलिकति क्यामेरामा देखाउन चाहन्छु।
मैले त पुरा झन् हेर्छु।
अलि ओह्राउनु तपाईँ
अनि उहाँले जतिखेर पनि भन्नुहुन्थ्यो, मलाई धेरै दिन अगाडिदेखि नै भन्नुभएको थियो, गङ्गा लामाकोमा पनि एकदम मैले हेर्छु भिडियो, जाऊ त्यहाँ भन्नुहुन्थ्यो।
क्लोजमा बस्नु न।
अनि मैले चाहिँ तपाईँको भिडियो राम्रोसँग हेरेको थिएन, त्यो उसको अर्जुन भुसालहरूको त्यस्तो त्यस्तो हेर्थेँ मैले प्रायः जस्तो।
हजुर।
अनि उहाँ जाने भनेर उहाँ सरहरूलाई पनि फोन गरेँ, उहाँहरू बाहिर भएको कारणले जान सकिएन।
अनि नानु पनि बिरामी थियो, त्यही भएर चितवन बोलाउनु भएको थियो, उहाँ पनि जान सकिएन।
उहुँ, उहुँ,
अनि त्यही भएर अनि हाम्रो उहाँ झन् मेरो भाउजू र उहाँ मेरो जेठानी दिदी हुनुहुन्छ, उहाँहरूले अनि गङ्गा लामामा जाने जाने भनेर धेरै रिक्वेस्ट गर्नुभयो।
उहुँ,
अनि त्यही भएर म किसिम नलागेपछि लास्ट भएपछि यहाँ आएको हो म्याम।
उहुँ, उहुँ, उहुँ,
आएको 24 घन्टा नबित्दै मेरो छोरा भेट्यो भन्ने खबर पाएँ।
उहुँ।
म त खुसीले पुरा थर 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 एकदम कामेँ क्या।
Oh my God. उहुँ,
तपाईँको फोन आयो, म त टाउको दुखेर बेसकन निदाइरहेको थिएँ।
उम्,
तपाईँको फोन आउन बित्तिकै अनि झसङ्ग भएर तर्सेँ।
उहुँ, उम्,
अनि हालखबर सोध्नुभयो। अनि सोद्धाखेरि अनि तपाईँको छोरो सम्पर्कमा आउनुभयो, ल्याउन जानुहोस् भन्नुभयो।
उम्, ओहो।
उसको बाबा नाइट ड्युटी थियो, जान लाग्नु भएको थियो। फोन गरेर हट्टपट्ट बोलाएर अनि त्यही पनि अब धेरै ठाउँ गएर फर्केर आइसकेका थियौँ नि त म्याम हामी।
उहुँ, उम्, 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 उम्।
अनि त्यही भएर अनि उहाँ
भेटिन्छ कि भेटिँदैन टाइपको भइरहेको थियो होला होइन मैले भन्दा नि।
ठ्याक्कै विश्वास भएन। अनि त्यही भएर अनि उहाँ गएर छोरोलाई देखिसकेपछि एकदम खुसी भयौँ।
आमै नि त त्यति बेला मलाई चाहिँ सम्झिनु भयो कि भएन छोरोलाई भेट्दा कि बिर्सिनु भयो मलाई चाहिँ?
अनि सम्झेको हजुरलाई त झन् छुटाउने कुरै भएन नि। अनि एकदम मलाई चाहिँ कस्तो महसुस भइरह भनेपछि अहिले अलि अगाडि नै गएको भए मेरो छोरा अगाडि नै भेट्थ्यो भन्ने महसुस भइरह।
उम्, अँ, उहुँ, उहुँ,
सबैजना आइदिनु होला, यहाँबाट धेरै उ हुन्छ, धेरै छिटो भेटिन्छ अनि भन्न चाहन्छु।
उहुँ, उहुँ। जस अब हिजो रुँदै रुँदै आउनु भएको थियो, आज हाँस्नु भएको छ होइन?
हजुर, एकदम खुसी।
मेन भने चाहिँ तपाईँले त्यो शब्द बोल्नु भयो नि, मतलब छोरा जन्मिँदा नि यति धेरै खुसी थिइनँ म भनेर।
ए हो म्याम, मलाई खुसी कस्तो हुन्छ भन्ने पलै थिएन क्या त्यतिखेर, म बच्चै थिएँ नि त।
अमै नि त। अँ।
अब 15-16, अब मेरो छोरो 16 वर्ष हुन्छ, 17 वर्षमा म उसको मम्मी बने हो नि त।
उम्, उम्,
त्यतिखेर पनि त्यस्तो ऊ थिएन क्या मलाई।
उहुँ, उम्,
छोरा भेटिँदाखेरि अहिले हराएर भेटिँदाखेरि पुरै एकदमै खुसी क्या, केही भन्ने व्यक्त नै छैन।
उहुँ। खुसी भनेको के हो भन्ने कुरा चाहिँ तपाईँले महसुस गर्न पाउनुभयो होइन?
हजुर। अनि सबैजना आज भेट्नुभयो। आज अस्ति हिजो अस्ति दुखीको आँसु झार्नुभयो भने आज खुसीको आँसु झार्नुभयो।
अँ, उम्, अमै नि त। उम्, अमै नि त।
सबै रुवाबासी भयो हाम्रो घरमा। मेरो छोरा एकदम निको आरामै रहेछ।
उहुँ।
अनि त्यहाँ होटेलको मान्छेहरू पनि साउजीहरू पनि राम्रो हुनुहुँदो रहेछ।
अनि ऊ झम्टेर आएर तपाईँलाई के गर्यो उसले, अँगालो मार्यो? अमै नि त। त्यो बेला तपाईँलाई कस्तो भयो?
एकदम मलाई त त्यही त भने त सोच्नै नसक्ने के, खुसी त यति भयो कि यति भयो कि।
उम्, उम्।
अनि म त आमा छोरा रोए पनि।
रुनु होला आमा छोरा।
अनि म त मेरो छोरा म हामी देखेर भाग्छ होला भनेर उ गरेको थिएँ कि, झन् हामी देखेर भाग्छ होला, हामी फोन नगरी जाने भन्ने प्लान बनाएर हामी एक्कासी गएको।
उम्,
झन् हाम्रो बाबु गिलास छोडेर हामी भए ठाउँ आए, यही खुसी छ।
उम्। अमै नि त बिचरा।
उनी पनि तर्पिरहेको रहेछन्, घरबाट रिसको झोकमा हिँडिहाले।
अँ। अब के गर्ने भन्ने भयो होला उसलाई पनि।
फर्केर आउने कसरी आउने, त्यही पनि एक महिना उनले नम्बरमा सम्पर्क गर्न खोजेका रहेछन् गर्न त, तर नम्बर खासै कन्ठ नभएर मिस्टेक गरेको भएर अनि त्यो उसमा पनि फेसबुक आइडीहरू पनि मेरो लक रहेछ, त्यही भएर अलि सम्पर्क आउन सकेन।
अँ। उम्, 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 उम्।
अब जे भए नि अब 20-21 दिनमा भए पनि बाबु भेटिए, त्यही खुसीको कुरा हो।
भेटियो, त्यही खुसीको कुरा होइन? अनि खोइ त मिठाई सिठाई त बोकेर आउनु भएन त?
मिठाई सिठाई चाहिँ खुसीको पलले ल्याउनै बिर्सेछ म्याम।
है ठिक छ, मैले भनेको मात्रै, हामी तपाईँको खुसीमै हामी एकदमै धेरै खुसी है।
हजुर।
अनि के भन्यो त बाबुले भेटेपछि तपाईँलाई केही बोल्यो त्यो बेला, केही भन्यो?
अनि मैले भने कि उनलाई मम्मी बाबाको माया लागेन भनेर भने कि, अनि लागेको थियो, लागे पनि के गर्नु, म आउने भनेको थिएँ, मैले फोन गर्न खोज्या हो, म काम लागिसकेँ भनेर फोन गर्न खोज्या हो भनेर भन्दै थिएँ।
उम्,
अनि तिमीलाई के चिजको कमी थियो र काम गर्न थाल्यौ भनेर भनेको।
उम्, उम्,
अनि अब यस्तै यस्तै भयो, अब के गर्ने भनेर भने।
उम्,
अनि यस्तो ठाउँबाट गएको, म यसरी हिँडेर गएको, रातभरि हिँडेर गएको रहेछन् उनी।
उम्। अब ऊबाटै सुनौँ अब होइन? ल भन अब तिम्रो स्टोरी सुनाऊ, के भयो सुरु घरबाट निस्केदेखिको भन, तिमीलाई के कुराले चाहिँ घरबाट अब म बस्दिनँ भने जस्तो लाग्यो? ल भन त, नढाँटिकन के भयो?
भनिदेऊ।
त्यो बाबाले पिट्यो भनेर, गेम खेलेर पिट्यो भनेर चित्त दुख्या हो? हो? कति कति झापड हान्नु भएको थियो बाबाले?
दुई झापाट।
दुई झापड। दुई झापडले के अरे धादिङ बेसी पुर्यायो होइन? दह्रै झापड हानेको थियो है क्या हो? धेरै दुखेको थियो भाइ?
दुख्न त दुखेको थिएन, अब।
अनि चित्त चाहिँ दुख्यो होइन? त्योभन्दा अगाडि पिट्नु भएको थिएन बाबाले कहिले पनि?
सानो हुँदाखेरि पिट्नु भएको थियो भन्नुहुन्थ्यो मम्मीले।
ठुलो जेस आफूलाई चाहिँ थाहा चाहिँ थिएन।
सानो उसलाई भर्खर नर्सरीमा भर्ना गरेको थियो कि हामीले, त्यतिखेर चाहिँ पिट्नु भएको थियो एकचोटि। अनि छैन,
त्योबाट पिटाइ नै खाएकै थिएन। अनि एक्कासी गेम नखेल भनेर पिट्दाखेरि अनि त्यसै पछाडि रन रन्केर तिमी धादिङ बेसी नै पुग्यौ दौडिँदै हो।
हिँड्दा हिँड्दा रातै बिताइदिएछन् बाबुले।
रातभरि दौडेर। पक न सुन्नु म तिमी बोल न होइन क्या। अनि जस्तो तिमी घरबाट कति बजीतिर निस्केको भन त?
अब त्यो त 8 बजीतिर निस्क्यो होला।
राति राति।
8:30 भएको थियो बाबा।
अनि बाबाले पिटेको चाहिँ कति बेलातिर तिमीलाई?
त्यही 8 बजीतिरै हो।
ए पिट्ने बित्तिकै तिमी निस्किहालेको? अनि लाइक मम्मीहरूले देख्नु भएको थिएन है तिमी निस्केको?
मम्मी त्यो साइडमा हुनुहुन्थ्यो। बाबाले पिट्न लागेपछि अनि एक सर्ट यता खायो, अनि कता कता खायो, अनि लात्ती हान्दाखेरि फुत्ते उछेटेँ म, उछेटेपछि अनि भाग्ने मौका पाएँ, भागेको।
अनि अँ भागेको फेरि छिट्यो।
अनि
अनि
पछाडि हेर्दै नहेरेर सासै नफेरी भागेको।
अँ अँ अनि कहाँ पुगेछौ तिमी? लाइक यसरी त्यो हुन्छ नि, यस्तो त्यो के भन्छ थाक्दाखेरि चाहिँ कहाँ पुगेको थियो तिमी? फर्किँदाखेरि चाहिँ फिर्केर हेर्ने हुन्छ नि, ननस्टप दौड्यौ त्यहाँबाट एक लात्ती खाएपछि होइन? अनि त्यहाँबाट कहाँ पुगेर फिर्केर हेरेको तिमीले भन त?
त्यो त अलि माथि पुगेपछि त्यहाँ एउटा के अरे ठाउँको नाम
अँ भन न न।
ढाक्सी ठुलो धारा
ढाक्सी भन्ने ठाउँमा गएँ।
अँ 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 त्यहाँ पुगेपछि मात्रै रोकिएको तिमी?
त्यहाँ धाराहरू छ क्या, अनि त्यहाँ पुगेपछि यताउति हेरेँ, अनि पानी सानी खाएँ, कपडा सपडा सफा गरेँ, लडेको थिएँ नि त, कपडा सपडा सफा गरेँ।
अँ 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 अँ
अनि रिसको तालमा एउटा लट्ठी बोकेर हिँडेको, रातभरि हिँडेँ।
अँ एक्लै टिक्लिक टिक्लिक गर्दै हिँड्यौ तिमी? यहाँ जान्छु उहाँ जान्छु भनेर केही प्लान छैन, यत्तिकै ननस्टप हिँडे हिँडै गऱ्यौ
जता जति हिँड्न सक्छु त्यति हिँड्छु, जहाँ पुगे पनि पुग्छु भनेर हिँडेँ।
भनेर हिँड्यौ।
अनि हिँड्दा हिँड्दै
यिनीहरू घरमा चाहिँ अब फर्किँदिनँ भन्ने लाग्यो होला होइन रिसले?
रिसले अब रिसमा चाहिँ अब फर्किदिनु जस्तो लाग्थ्यो।
हो।
अब पछि फेरि
अनि सुन न, अनि त्यो पछि तिमी लौरी बोकेर हिँड्दै हिँड्दै गयौ, सिधै ननस्टप त्यो बाटै बाटै नै हिँड्दै गयौ कि अनि कसरी गयौ भन त, सुनाउ त।
गल्ली गल्ली गएँ, कहिले त्यो चन्द्रगिरी जाने बाटोमा गएँ, चन्द्रगिरी जाने बाटोबाट अनि चेकपोस्टबाट त्यो ओह्रालो झरेँ, ओह्रालोबाट अनि फेरि उता थाङगढको त्यो ग्यासहरू पाउने कम्पनी छ त, एलपी ग्यासहरू के के हो त्यहाँ कम्पनीबाट, त्यो कम्पनीबाट पनि तल झरेर अनि माथि खै कुन डाँडा हो थाहा छैन नाम त, त्यो डाँडामा गएँ।
अँ अनि उम्, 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 अँ
त्यो डाँडामा गएपछि अनि यस्तो उकालो आयो कि, त्यो उकालो चढ्दा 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 अनि त्यो चेकिङ गर्ने ठाउँ छ त
अँ
नागढुङ्गा
अँ अँ नागढुङ्गा अँ
नागढुङ्गाको हो, त्यहाँनिर गएँ, त्यहाँनिर पुगेँ।
उम्,
अनि त्यो एउटा पुलिस अङ्कलले फोटो खिचे जस्तो पनि लाग्थ्यो मेरो,
उम्, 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 हिँड्दै गर्दा अँ
फोटो खिचे जस्तो पनि लाग्थ्यो। अनि अलिकति माथि गएर लुकेँ, लुकेर झन् माथि गएँ, माथि गएपछि अनि बाटो भेट्टाइनँ।
उम्, उम्,
अनि घुमेर फेरि त्यही यस्तै उकालो भनेको थिएँ नि अघि भर्खर, हो त्यही उकालोमा पुगेँ।
अँ अँ अँ
अनि त्यसपछि पुलिसहरू पनि त्यहाँ पुलिस अङ्कलहरू पनि थिएन खासै, एउटा दुइटा थियो।
उम्,
अनि त्यो ग्रुपै हिँड्दा थियो कि बाटो क्रस गरिरहेको थियो अरू अरू त्यो ट्रकको ड्राइभरहरू।
अँ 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 उम्, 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 उम्,
अनि त्यो ट्रकको ड्राइभरहरूसँगै गएँ, बाटो क्रस गरेपछि अनि सिधै ओह्रालो हिँडेको, हिँड्दा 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 अब त्यो के अरे
उम्, उम्,
सुरुङ मार्ग।
सुरुङ मार्ग बाटो पुगेँ।
अँ
त्यसपछि अनि एउटा त्यो हुन्छ नि चल्ला गाडी, त्यो चल्ला गाडी अलिक स्लो भइरहेको थियो, दौडेर गएर झ्याप्पै समातेको थियो,
अँ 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 आमै बिचरा।
झुन्ड्यो। अनि झुन्डेपछि अनि स्पिड ब्रेकर आयो क्या अलि अगाडि, अनि स्पिड ब्रेकर आएपछि अनि फुत्ते हाम फालेर झरेँ।
अँ अँ
अनि त्यसपछि हिँड्दै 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 उता
त्यो चल्ला गाडीले तिमी चढेको थाहा पाएको थिएन? थाहा पाए आमै बिचरा।
थाहा
अनि अँ त्यही उम्,
पाए भए त रोकिहाल्थ्यो होला, अनि थाहा पाएन। अनि गाडी पनि गुडिरहेको थियो। अनि स्पिड ब्रेकर आउने बित्तिकै अलिकति स्लो गरेँ क्या, स्लो गर्ने बित्तिकै फुत्ते हाम फालेँ।
उम्, अहँ,
अनि अलि हिँड्दै गएपछि नौबिसे आएँ, नौबिसे पनि अनि पसलहरू सब बन्द, अनि निन्द्रा पनि झमझम लागिरहेको थियो।
उम्, उम्, उम्,
अनि त्यो बाहिर राखेको हुन्छ त कुर्सीहरू, हो त्यसमा एकछिन बसेको, त्यहाँ फेरि कसले देखेछ अनि भाइ तिम्रो घर कहाँ यान त्यान सोध्न थाल्यो।
अँ कुर्सीहरू राखेको बाहिर। उम्, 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 उम्,
अनि त्यहाँबाट भगाइदियो।
फेरि भाग्यो।
अँ
भगाइदिएपछि अनि अलि अगाडि गएँ, अनि कति बज्यो त्यो पनि थाहा थिएन।
अँ
अब अलिअलि उज्यालो उज्यालो हुन थालेपछि पसलहरू खुल्न थाल्यो,
उम्, आमै नि त बिचरा।
पसलहरू खुल्न थाल्यो।
रातभरि नै हिँडेछ नि ऊ त है।
अनि
रातभरि हिँडेको।
रात उज्यालै बनाएछ क्या।
आमै नि त। अनि
पसलहरू खुल्यो। अनि एउटा पसल खुलेको थियो, त्यो चिया खाने पसल रहेछ, सबै त्यो मान्छेहरू त्यतातिरै चिया खान आउने रहेछन् कि सायद धेरै जस्तो।
उम्, उहुँ, उहुँ,
अनि त्यहाँ गएर अनि त्यो चिया खाने ठाउँमा गएर बसिरहेको थिएँ। बस्दा बस्दै थिएँ अनि बसिरहेको थिएँ। अनि त्यहाँ चिया खाएको जुठो गिलासहरू थियो कि, अनि त्यो अब त्यो चिया पकाउने आन्टीलाई अनि सघाउँछु, आन्टी मलाई पनि काम गर्नु दिनु भनेर अब भाँडा समात्न गएँ।
ए आफै भनेको? ओ my God. अनि?
अनि गएँ अनि होइन बाबु पर्दैन, त्यो यस्तो नगर, बरु तिमीलाई कामै चाहियो भए म वडा अध्यक्षलाई भनिदिन्छु भन्नुभयो।
अँ अँ
अनि वडा अध्यक्ष आउनुभन्दा अगाडि एउटा दाइले चिया खुवाउनु भयो।
अँ
चिया खुवाएपछि अनि मलाई नै अल्छी लगाइरहेको, बाबु तिमी के अरे बारी खन्ने मेरो बारी खन्न सक्छु कि सक्दैन भन्नुभयो। अनि अब कति रुपियाँ दिनुहुन्छ भने, अनि 150 दिउँला नि भन्नुभयो। अनि हुन्छ त भनेर गएँ।
बिचरा। अनि
गएर अनि एक घन्टा जति होला बारी खन्यो भन्दा नि खनेकै थियो, त्यो आलु रोप्नलाई आली बनाइदिएँ।
बारी खन्यो? अँ ए ए ए अँ अँ
आली बनाइदिएपछि
ड्याउ बनाएर।
अँ
अनि त्यो बनाइदिएपछि 100 रुपियाँ दिनुभयो। अनि त्यही चिया पसलमा आएँ, एउटा चाउचाउ किनेर खाएँ।
अँ अँ
अनि त्यो वडा अध्यक्ष आउनुभयो, कति वडा अध्यक्षहरू म बारी खनेर आउँदासम्म वडा अध्यक्षहरू आइसक्नु भएको रहेछ कि त्यहाँ बसिरहनु भएको रहेछ।
ए ए ए अँ
म अनि आएर सोध्नुभयो घर कहाँ हो भन्नुभयो, घरहरू कता हो भन्नुभयो।
अनि भन्यौ, भन्न चाहिँ तिमीले सबै ओरिजिनलै भन्यौ?
अनि
अनि कसरी किन हिँडेको भन्दा चाहिँ अनि के भन्यौ त?
अब
बाउले कुटेर भन्यौ?
त्यस्तो त भनेन, पैसा सकाएको थिएँ तिर्नु त्यही भएर काम खोजेँ भने।
भनेन? के भन्यौ? ए अँ बाठो रहेछ त है अम्मा। अनि
अनि कति वर्ष भयो भनेको, अनि वर्ष त अब 17 पुगेर 18मा लाग्न लागिसक्यो भने।
ढाँटेछ उसले, किनभने त्यो बाल मजदुरको ऊ लाग्छ भनेर।
अँ, काम पाउँदैन।
अनि त्यसपछि अनि त्यस्तो गरेपछि अनि तिमीलाई म काम लगाइदिन्छु, दुई ठाउँमा काम के अरे एउटा होटेलमा काम लगाइदिन्छु भन्नुभयो। अनि त्यो होटेल चाहिँ फेरि पाथिभरा के, थाहै थाहा नि तपाईँलाई, पहिला चाहिँ अधिकारी भन्ने थियो अरे, अनि पछि चाहिँ पाथिभरा भन्ने होटेल भयो। अनि त्यही काम गरेँ त्यही गर, त्यही अब तिमीलाई राम्रोसँग हेर्छन् हेरविचार गर्छन् भन्नुभयो त्यो वडा अध्यक्षले। अनि त्यहाँ गएपछि जानुभन्दा अगाडि फेरि अर्को काम पनि अफर गरिरहनु भएको थियो, पेट्रोल पम्पमा पेट्रोल हाल्ने त्यो के अरे होटेलमा काम राम्रो लागेन भने फेरि मैलाई भेट, अनि तिमीलाई म उता पेट्रोल पम्पमा नि काम लगाइदिन्छु भन्नुभयो।
ए अँ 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 पेट्रोल पम्पमा पनि लगाइदिन्छु भने।
अन्त महिनाको 10,000, कोठा भाडा आफै लिने, अनि रासन सासन किनेर आफै पकाएर खाने त्यस्तो गर भन्नुभएको थियो। अनि ठिकै छ नि त, पहिला होटेलमा गएर गर्छु कस्तो हुन्छ भनेर अनि होटेलमा गएको। अनि
राम्रै भइरहेको थियो त्यो बेलासम्म? घर आउनु मन लागेको थिएन?
काम त घर आउनु त मन लागिरहेको थियो, अब हिँड्दै आएको फेरि हिँड्दै त के जानु भन्ने थियो सोच।
अँ
अनि
गाडीमै चढेर जाउँ भन्ने थियो। अनि कुन बेला चाहिँ तिम्रो रिस मरिसकेको थियो तिमी त्यो रातभरि?
रिस त त्यो रातभरि हिँडेँ, कुराहरू धेरै खेल्यो मनमा।
अँ अँ मनमा के कुरा खेल्दा रहेछ भाइ एक्लै त्यसरी हिँड्दा?
अनि एक्लै कुरा खेल्दैछु त, अनि कहिले त ठुलै मान्छे बनेर जाऊँ कि जस्तो पनि लाग्छ,
ए हो।
कहिले त कि मरिदिउँ कि हो जस्तो पनि लाग्छ।
अँ अनि
अनि मऱ्यो भने फेरि के गर्ने, यो त यस्तै यो कामै नलाग्दो रहेछ भन्ने जस्तो पनि लाग्यो। अनि
अँ मान्छेले के के भन्लान् भन्ने लाग्यो होला।
कि मरेर जान्छु कि बनेर जान्छु भनेर सोच आयो फेरि।
ए अँ
अब अनि काम गर्छु भन्ने सोच आएपछि अनि काम खोज्दै हिँडेँ।
ए अनि त्यस पछाडि अनि त्यो होटलमा काम राम्रै भइरहेको थियो?
राम्रो त राम्रै भइरहेको थियो
कति पैसामा काम गर्थ्यौ राति?
काम त, अब त्यही 12,000, बस्न खान फ्री।
अँ अँ अनि के अरे मतलब काम चाहिँ रातभरि गर्नु पर्थ्यो कि कस्तो थियो?
अनि त्यही अब काम चाहिँ अब बिहानै उठ्ने, कटिङ सटिङ गर्ने, अनि कति स्टाफ होटेल हो कि त्यो, अनि स्टाफ होटेल, अनि त्यही काम त त्यस्तो विधि मान्छे नै आउँदैन थियो, ठिक्कको आउँथ्यो।
अँ अँ सजिलै थियो, राम्रै थियो? अँ त्यही स्टाफहरू मात्रै आउने होला।
स्टाफहरू आउने, अनि त्यहाँ अब दिउँसो 1 बजीसम्म, 1 बजेपछि फेरि म सुत्न गइहाल्थेँ दिउँसो, रातिभरि गर्नु पर्थ्यो नि त काम। अनि राति चाहिँ 12-1 बजीसम्म, कहिले कसो 2 बजे रक्सी खाने मान्छे आयो भने चाहिँ म चाहिँ सुत्न गइहाल्थेँ, त्यहाँनिर दिदीहरू चाहिँ अनि रातभरि बसिरहन्थ्यो।
अँ अँ। अनि तिमीलाई चाहिँ त्यो होटलमा काम गर्दै गर्दा नि कहिले कहिले बाबुआमाको याद आएर न्यास्रो लागेन, रुन मन लागेन?
यहाँ त अब जहिले आउँथ्यो नि,
अँ अनि के के सोचेर आफूलाई मन भुलाउँथ्यौ?
म त अब
उम्,
एउटा टुकटुकी मोबाइलमा गेम खेल्थेँ, अनि त्यही अनि फुल्थेँ, मान्छे आउँदाखेरि त्यो खानाहरू दिने, वेटर गर्ने।
उम्, उम्, घर गइहाल्छु जस्तो चाहिँ लागेन?
घर जान्छु जस्तो लाग्थ्यो, अब भोलि जान्छु भन्ने जस्तो पनि लाग्थ्यो।
अँ अँ
भोलि त पैसा माग्छु अनि गइहाल्छु, खर्च सर्च मागेर गइहाल्छु जस्तो पनि लाग्थ्यो।
अँ
अनि फेरि राम्रोसँग काम गरेर जान्छु, पैसा लगेर जान्छु, झ्याप्पै पैसा बनाएर जान्छु जस्तो पनि लाग्थ्यो।
अँ। अनि के अरे सबैभन्दा धेरै चाहिँ कसलाई मिस गरेको थियो त्यो बेला, नढाँटी भन त, त्यो लाइक हुन्छ नि एक्लै भएको बेलामा, आफूलाई पीडा भएको बेलामा, अथवा त्यो याद चाहिँ कसको बढी आउँदो रहेछ, बुवाको, आमाको अथवा भाइ बहिनी कोही होला नि त होइन?
अनि याद त धेरै मम्मीकै आउँदो रहेछ।
मम्मीकै आउँदो रहेछ। बाबालाई चाहिँ अझै रिस उठिरहेको थियो?
बाबासँग त अब रिसाउनु भयो होला बाबा भनेर, अनि बाबाको अगाडि त आउनै मन लाग्थेन, त्यही हो।
अँ मम्मी। अँ अँ। अहिलेसम्म नै आउन मन लाग्थेन हिजोसम्म पनि?
हिजो त झ्याप्पै आइहाल्नु भयो, जिउ सिरिङ सिरिङ भइरहेको थियो, फेरि पिट्नु भयो कि भनेर।
अँ। अनि
बाबाले पहिलोचोटि उयो गर्नुभयो नि त।
अँ, पिटेको त्यही भएर चाहिँ कस्तो कडा झापड हान्नु भएछ है, आमामा रनरन हुँदै रातभरि कुदेर धादिकै पुगेछ त नि।
अँ
सिरिङ सिरिङ हिजोसम्म त्यस्तो हुँदै थियो। आम्मा छोराछोरी त
पहिलोचोटि पिटाइ खाएको हो बाबाको, जस तिमीले थाहा पाएर चाहिँ?
थाहा पाएको चाहिँ पहिलोचोटि हो।
अँ पहिलो।
अनि डरै कसरी हान्नु भएको थियो क्या हो? डरै?
कस्तो हान्नु भएको थियो, म त होसमै नभए जस्तो, पहिलो सर्ट खाने बित्तिकै होसमै नभए जस्तो भयो। अनि त्यसपछि त हुत्ती हुत्ती हालेँ, किक हान्दाखेरि हुत्ती हालेँ, अनि त्यसपछि त भाग्ने मौका पाइहाल्यो।
अँ। अनि उठेर भागेको?
अँ अँ
एकपल्ट लडियो अरे उठेर भागेको फिट्टिटी।
अँ
अँ
कस्तो।
अनि तिमीलाई अब ल्या मेरो पढाइ छुट्यो, कतिमा पढ्दैछौ अरे तिमी?
एटमा।
8मा। अनि म मेरो पढाइ छुट्यो, पढ्नुपर्छ होइन भन्ने जस्तो चाहिँ लागेन बिचमा?
त्यस्तो त एउटा त्यो म यत्तिकै त्यो शनिबारमा त्यो नुहाइधुवाइ गरेर घुमिरहेको थिएँ।
अँ अँ
अनि घुम्दा घुम्दै त्यो होटेलको अलिकति माथि गएर अनि एउटा अङ्कललाई भेटेँ कि, अङ्कललाई भेटेँ अनि त्यो अङ्कल चाहिँ त्यो स्कुलको प्रिन्सिपल हो कि के हो, अनि भाइ तिम्रो घर कहाँ हो, यहाँ कहाँबाट आएको भनिरहनु भएको थियो।
उम्, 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 उम्,
अनि मेरो घर चाहिँ अब दाङ हो भने, काठमाडौँ बस्छु भने, अनि पढिरहेको कि छैन भने, अनि पढ्न त छोडिसक्यो भने, अनि पढ्छौ यहाँ काम गर्ने भने गर मसँग, मैसँग सुताउँछु, बिहान खाना दिउँसोको नास्ता बेलुका खाना दिन्छु, स्कुल बसमा काम गर्नुपर्छ भन्नुभयो, बच्चाहरूलाई हेर्ने, जति पढ्छौ भन्छौ त्यति पढाउँछु भन्दै हुनुहुन्थ्यो।
उम्, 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 अँ।
अब त्यो साँच्ची हो कि झुटो हो अब।
भनेपछि तिमीलाई त के अफरै अफरै आएछ त जताततै है राम।
अफर त धेरै आएको थियो।
अँ। अनि के भन्छ, अनि जो ठ्याक्कै एकैचोटि ए तिमीले भिडियो सुरुमा कसरी देख्यौ ल भन त त्यो चाहिँ?
भिडियो त सुरुमा म अब सुतेर उठेँ होइन, तपाईँहरूले हाल्नु पोस्ट गर्नुभएको रहेछ, अनि सुतेर उठेँ, उठेपछि त अनि त्यो भाँडामानी दिदीले अनि कटिङ गर्न जान लाग्थेँ म, अनि भाँडामानी दिदीले त बाबु तिम्रो मम्मीले त खोज्दै रुँदै त्यो तिम्रो फोटो हाल्दै खोजेको नि त भन्नुभयो।
उम्, उम्, उम्।
अनि यत्तिकै मलाई त्यो जिस्काएर भन्नुभयो जस्तो लाग्यो कि, घर छोड्या भन्ने,
अँ। अँ, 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 अँ।
देखाइदिनु भएन छ।
घर छोड्या भन्ने भनेको थियो नि त।
उम्, उम्,
अनि आमा बाउको माया लाग्दैन भन्नुहुन्थ्यो जहिले, अनि लाग्छ त लाग्छ भन्थे।
उम्, उम्, उम्,
अनि त्यस्तो भनेर यत्तिकै भन्नुभयो होला जस्तो लाग्थ्यो।
उम्।
अनि पछि 10 बजीतिर त अनि त्यो उ के भिडियो भन्दा नि म त्यो होटलकै अगाडि एउटा नयाँ होटल बन्न लाग्यो कि, अनि त्यहाँ बाटोहरू पनि बनाउँदै थियो, सम्भु बनाउँदै थियो।
भिडियो? उम्, उम्, उम्,
अनि हाम्रोमा नि यसो खाल्डाङ खुल्डुङ थियो कि हाम्रो होटलको अगाडि त्यो ऊ पनि, अनि त्यहाँनिर ढुङ्गा फाल्दै थिएँ।
उम्, उम्, उम्,
अनि ठ्याक्कै त्यो एउटा सानो जस्ताको पसल छ कि, त्यो जस्ताको पसलमा गएँ, त्यो गएँ भन्दा नि बोलाउनु भयो दिदीले, त्यहाँको दिदीले।
उम्, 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 उम्,
अनि बोलाएपछि अनि बाबु तिम्रो नाम के हो भन्नुभयो। अनि नाम भने मैले अमित मगर भनेर, कति वर्ष भयो भन्नुभयो।
उम्,
अनि सतुङ्गल होइन तिम्रो घर भन्नुभयो।
उम्,
अँ भने, तिम्रो मम्मी त रुँदै यहाँ तिमीलाई खोज्दै बस्नु भएको त, तिमी के गरे यस्तो, यो किन घर छोड्यो भन्नुभयो।
उम्,
अनि त्यो देखाइदिनु भयो कि भिडियो।
उम्। भिडियो हेऱ्यौ तिमीले त्यो पछाडि चाहिँ?
अँ भिडियो हेरेँ।
अँ।
अब मम्मी रोएको हेर्ने बित्तिकै अब टिस लगाएर आँखाभरि आँसु आइहाल्यो,
अँ, बिचरा।
आँसु आइहाल्यो। अनि त्यसपछि दिदीले भयो नरो बाबु, बरु मम्मीलाई फोन गर यस्तो ठाउँ छु भन, तिमी काम त राम्रै ठाउँमा गरिरहेछौ, नत्र भने त्यो फोन नम्बर छैन भने एकचोटि घर गएर आऊ भन्नुहुन्थ्यो।
अँ, उम्, उहुँ,
अब त्यस्तो देखेपछि अब मम्मीले अब यस्तो पीडामा देखेपछि अनि बस्नै मन लागेन एकछिन पनि, आउनु मन लागिहाल्यो।
अँ, ओके।
अनि त्यहाँ होटलको दाइहरूलाई अनि साउजी फेरि काठमाडौँ आउनुभएको थियो त्यही दिन, साउजी काठमाडौँ आउनुभएको थियो, साउजीको छोरोलाई अनि काठमाडौँ जाऊँ भनौँ जस्तो लाग्थ्यो, आँट पनि आएको थिएन, फेरि महिना पनि पुग्न लागिसकेको थियो।
अँ, उम्, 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 अनि?
पैसा पाउँछ भन्ने नि अलि लोभ लागिरहेको थियो। अनि मम्मीको पनि फेरि लास्टै न्यास्रो लाग्यो। अनि दाइ अनि आँट गरेर अनि जसो तसो भने अनि म त काठमाडौँ जानु पऱ्यो, लास्टै मम्मीले खोजिरहनु भएको रहेछ, रोइरहनु भएको भनेर अनि उ गरेको। अनि त्यो दाइहरूले चाहिँ यस्तो भन्नुभयो, अब मम्मीहरूले अब खोजिरहनु भएको छ, फोन नम्बर सोन नम्बर छैन भन्नुभयो, फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएको, मम्मीको प्रोफाइल पनि लक रहेछ, फेरि भिडियो कल पनि गर्न मिलेन, मेसेज गरेँ नि हेर्नु भएन रहेछ मम्मीले।
अनि मोबाइल नम्बर तिमीसँग कन्ठ थिएन?
कण्ठ त अगाडिको र पछाडिको मात्रै, बिचको अब
नम्बर कति चाहिँ कण्ठ थियो भन त, के के चाहिँ कण्ठ थियो तिमीलाई?
नम्बर त अब 98 अगाडिको, लास्टको 91।
ए अनि बिचको चाहिँ?
बिचको त अब 3-4 दिनसम्म
उसलाई फ्री फायरतिरै ध्यान छ कि त्यस्तो ऊ नै छैन।
एकछिन भन न।
3-4 दिनसम्म औला गन्दै गर्छु, नम्बर त सब भने जस्तो लाग्छ, फेरि पुग्दै पुग्दैन। अनि के छुट्यायो के छुट्यायो जस्तो लाग्थ्यो, अब पछि त नम्बरै अर्कै रहेछ।
अनि?
अनि त्यस्तो भइसकेपछि अनि जान्छु नि सोचिसकेको थिएँ, घर आउँछु नि सोचिसकेको थिएँ। अब तिनीहरूले खर्च दियो भने दियो, नत्र भने त्यही अब हिँड्दै गएको हिँड्दै आउँछु भन्ने सोच बनाइसकेको थिएँ। अब राति सब सुते बेला हिँड्छु।
भाग्छु। हिजो मम्मीहरू लिन नगएको भए त तिमी राति नै हिँड्ने रहेछ है?
म त काठमाडौँ आउने सोचमा थिएँ अब।
अनि?
अनि त्यसपछि त अनि टोलाएर बसिरहेको थिएँ, सोचेर बसिरहेको थिएँ। अनि त्यो साउनीहरू पनि ठ्याक्कै आउनु काठमाडौँदेखि। अनि त्यसपछि अनि बाबु पिर नगर, तिम्रो मम्मीलाई भोलि फोन गरिदिन्छौँ बोलाइदिन्छौँ भन्नुभयो। अनि म नि अलिकति उ भएँ, ढुक्क भएँ। ढुक्क भएपछि त्यही नि म त आउने भनिसकेको थिएँ। यस्तो गर बाबु, तिम्रो मम्मीहरूलाई खबर गरिदिन्छौँ अनि यही काम गर भन्दै हुनुहुन्थ्यो। यही काम गर, दसैँ तिहारमा झ्याप्पै जाउला पैसा सैसा कमाएर भनिरहनु भएको थियो। अनि त्यो त अब सुनेर पनि नसुने जस्तो गरेँ। काठमाडौँ आउनु त सोचिसकेको थिएँ मैले।
यिनीहरू दिए पनि नदिए पनि म राति चाहिँ भाग्छु भन्ने चाहिँ भएको थियो।
अँ अँ अँ
अनि?
गएको हिँडेरै आउनु फेरि
अनि त्यसपछि अनि वेटर गर्दै थिएँ। अनि ठ्याक्कै कति बजीतिर पो हो, कति बजीतिर हो, अब टाइम पनि हेरेन, मोबाइल सोबाइल केही थिएन। अनि त्यो खाना खाने मान्छे आयो क्या, अनि खाना खाने मान्छे आयो गिलास बोकेर, अनि खाना
12 बजेतिर हो।
गिलास बोकेर जान लागिरहेको थिएँ, तातो पानी यसो हेर्दै थिएँ, यसो हेरेर यतो बाहिरतिर हेरेको त मम्मी आइरहनु भएको रहेछ।
अनि?
अनि गिलास सिलास फुत्त फ्यालेर अनि दौडेर गएको त अनि झ्याप्पै मम्मीलाई देखेँ, मम्मीलाई अनि मम्मी नजिक गएँ। अनि त्यसपछि पछाडि त बाबा पनि आइरहनु भएको रहेछ। बाबा आउनु बित्तिकै जिउ सिरिङ्ग भयो। अनि त्यसपछि ठुलो मम्मीहरू सब आउनु भएको रहेछ। अनि आइसे अनि मम्मीले अब भन्दै हुनुहुन्थ्यो, त्यहाँ अब सबले सम्झाइ बुझाइ गरिरहनु भएको थियो। त्यति हो।
अनि छिटो घर जाउँ भन्यो होला तिमीले होइन?
अनि
छिटो घर जाउँ भन्यो होला।
घर जाने के गर्ने, यही काम गर्ने कि के गर्ने भन्दै हुन्थ्यो। बाबाले अब खुसी हुन्छ, हामीदेखि टाढा भएर खुसी हुन्छ भने यही काम गर, राम्रो ठाउँमा काम पाएर हिँड्छौ भन्नुभएको थियो। अनि घर जान्छु भने अनि आएँ।
अनि आयो। रातभरि सुतेन अरे त नि हिजो त हो?
अँ सुतेन अब।
घरभरि मान्छे पुरा पाहुना आएको आयो अरे होइन?
अँ हिजो त
आम्मामा हेर त कति कति टेन्सन भएको रहेछ त तिमी उता बाहिर बस्दाखेरि सबैजनालाई देख्यौ नि माहौल होइन?
अँ
आम्मा, अनि त्यस्तो गर्नुहुन्छ त? हँ?
ऊ फेरि यत्रो बच्चासँग ठिक्क हुने, यत्रो पनि बुढो मान्छेसँग ठिक्क हुने त्यस्तो स्वभावको छ कि।
मेन चाहिँ आमा रुको देख्ने बित्तिकै तिमीलाई मन थाम्नै गाह्रो भयो होला होइन?
अँ
के भन्दै रुँदै हुनुहुँदो रहेछ तिमीले फर्स्टमा आमाको बोली सुन्दाखेरि चाहिँ आमाले के भन्दै हुन्थ्यो त्यो भिडियोमा?
छोरो कहाँ गयो के गर्यो भन्ने सुनेको थिएँ। अब त्यो दिदीको स्पिकर पनि सानै रहेछ, अब कान नजिक लगी लगी सुनेको थिएँ।
ए
अनि च्याप्पै अनि यसो नजिक लगेँ, अनि मेरो छोरा हराएको छ यहाँ त्यहाँ भने, अनि यसो यसो टाउको उठाउँदाखेरि त अनि ठ्याक्कै मम्मी रोएको देखिहालेँ।
अमै नि त
अनि देखिहालेपछि अनि फेरि आँसु त फेरि खल्लै आइदिरहेको रहेछ, अनि रोक्नै नसकिरहेको रहेछ मम्मी देखेपछि त।
गाह्रो भयो।
अनि
खोलै बगिहाल्यो एकैछिनमा।
अनि धर धर आँसु आउनु थाल्यो। अनि त्यो दिदीले पनि नरो भने, अनि अब रुन त मन लागेन, आँसु बग्या बग्यो।
ए रुनु चाहिँ मन लाग्दैन, अचम्मै रहेछ त नि, रुनु मन नलागिकन हाँसो चाहिँ बय बय गर्दो रहेछ।
रुन चाहिँ मन लागेको थिएन। अनि नरुम भनेर पुरै माथि हेर्छु, आँसुभित्र जाला कि सोध्छु, अब खै हुँदै हुँदैन, रोक्नै सक्दैन आँसु। अनि जसतसो गएर अनि टोइलेटमा गएँ, टोइलेटमा दौडेर टोइलेटमा गएँ। अनि त्यसपछि आँसु ट्याप ट्याप झऱ्यो। अनि सिगान सिगान फ्यालेँ, मुखसुख धोएर बाहिर आएर त्यो घाम ताप्दै थिएँ। अनि दाइहरूले बोलाउनु भयो, त्यो होटलको दाइहरूले। अनि भाइ त्यो दिदीले के भन्नुभयो तिमीलाई भने, अनि त्यो मम्मीको भिडियो देखाउनु भयो के होइन त भने। अनि हाँस्दै गएँ, अनि हाँस्दै रमाइलो गर्दै कुरा गरेँ दाइहरूसँग। दाइहरूको अगाडि त के रुनु र।
भनेपछि त मजाले बोल्दो रहेछ त अरूसँग त है, कस्तो मजाले। अनि के भन्छ पैसा चाहिँ सबै हिसाब गरेर लिएर आयो?
होइन, दिनुभएको थियो, हामीले ल्याएन।
अह लिएन, दिनु त भएको थियो।
यत्रो यत्रो दिनसम्म उहाँहरूले अब राम्रोसँग राखिदिनु भएको रहेछ।
किन नल्याएको?
अनि हाम्रो बाबु अहिलेसम्म ऊ भएको रहेछ, हामीले ल्याएन। उसले लुगासुगा किनिदिनु भएको रहेछ। लुगा त्यो चाहिँ घरकै ल्याएर आएको, एउटा हुडी अनि दुईवटा ट्राउजर होइन किनिदिनु भएको रहेछ। अनि त्यही ऊ भयो।
भएर जस तपाईँहरूले लिनु भएन होइन। उहाँहरूले हामीलाई कल गर्नुभएको थियो कि, अनि कल गर्ने बित्तिकै अनि हामीले चाहिँ सोचेको थियौँ भोलिपल्ट उहाँहरूलाई एकैचोटि ल्याएर एक्सपोज गराउने कि तपाईँलाई पनि नभनिकन भन्ने प्लान पनि गरेको।
दिनु। हजुर।
फेरि उहाँहरू पनि भ्याउनु हुन्न होला। अनि फेरि उहाँहरूले डाउट के थियो भने भाइ राति नै भएको छ जस्तो छ म्याम, के गर्ने होला भन्ने खालको उहाँहरूको शङ्का थियो क्या। उहाँले पनि गेस चाहिँ गरिसकेको थियो।
ए ए
अनि त्यो भएको भएर अनि मैले हतार हतार तपाईँलाई फोन गरेर जानु लिएर आउनु भनेर भनेको। अनि अब फेरि बुवाले झापड हान्नु भने यसरी भाग्ने?
अब त भाग्दिनँ होला।
भाग्दिनँ, तर झापड पनि हान्नु पनि हुन्न होला बुवाले, बिचरा रुनु पनि भयो होला है बुवा पनि।
खै त्यो त थाहा भएन मलाई।
रुनुभयो नि, कति रुनुभयो, कहाँ कहाँ खोज्नुभयो।
बिचरा कस्तो हुँदो रहेछ यति सानो उमेरमै काम पैसा होइन, बाहिर गएर काम गर्दाखेरि तिमी त घरबाट कहिले छोडेर हिँडेको थिएन नि त होइन त? अनि एक्कासी त्यो घरभन्दा बाहिर गएर काम गर्नु पर्दा त्यो पैसाको महत्त्व कस्तो हुँदो रहेछ भाइ, अलिकति सुनाउ त एक्सपिरियन्स 20-22 दिनको।
अब बढीमा मैले पैसा खर्च गरेँ भने 500, 500 नै। अब यहाँ कान छेडेँ, कपाल काटेँ, कपाल काटेँ।
ए अँ, कान चाहिँ किन मुन्द्रा हान्नलाई?
अनि अब त्यो दाइहरूले, अब त्यो होटलको दाइहरूले अब सुनको मुन्द्रा लगाएर जानुपर्छ भाइ हेर दसैँ तिहारमा भनेर पल्काइदिइहाल्नु भयो।
ए अँ अँ अँ
अनि मैले फेरि कान छेडेको थिएँ कि पहिल्यै पहिल्यै कान छेडेको थिएँ।
अँ।
अनि अब यो कान जता जता छेडे सुनको मुन्द्रा लाउनुपर्छ भन्नुभयो, पल्काइरहनु भएको थियो। अनि
ए भनेपछि कान धेरै छेड्यो भने त सबैतिर सुनको मुन्द्रा पाइने रहेछ भनेर अर्को पनि छेडेको होला बिचरा।
सुनको मुन्द्रा लाएर झ्याप्पै भएर पैसा सैसा कमाएर जानुपर्छ भन्नुभयो। अनि कान चाहिँ यहाँ 7 ठाउँ छेडेँ मैले।
7 ठाउँ छेड्यो। यो हिजो अस्ति भर्खरै पो छेडेको, पहिला छेडेको थिएन?
पहिला चाहिँ यहाँ सानोमा यहाँ तल मात्रै सेट एउटा।
एउटा मात्रै थियो होला नि त होइन? अनि यो सबै छ्याप्पै छेडेको चाहिँ त्यो सुन लाउन पाइन्छ भनेर बिचरा हेर।
अब यस्तो थियो कि यहाँ मात्रै छेड्ने रहर थियो मेरो, बच्चा बेला छेडेको थिएँ कि यहाँ, अनि यहाँ मात्रै छेड्ने रहर थियो। अनि यहाँ मात्रै छेड्ने भनेको अब फेरि अरूहरूले पनि छेडे देखेँ कि, छेडे देखेँ यता यता छेडे देखेँ। अनि त्यसपछि अनि मलाई पनि छेड्नु होला। अनि खासै त दुखेन।
दुखेन? अलिअलि दुखेको थियो होला होइन?
त्यो
त्यही बुवाले कुटेको सम्झिँदै छेड्यो होला हो। अनि पहिला यहाँ पैसा कतिको खर्च गर्थ्यो मम्मी, लाइक घरमा हुँदा मम्मीहरूसँग मतलब खाजा खान यताउता कतिको कतिको खर्च गर्थ्यो?
त्यो त अब
कतिको माग्थ्यो मम्मीलाई पैसा? धेरै माग्थ्यो?
दिनको 50 रुपियाँ।
दिनको 50 रुपियाँ। अनि पछि त्यहाँ काम गर्नु पर्दाखेरि चाहिँ है मैले बित्था मम्मीलाई त्यसरी पैसा मागेछु भन्ने लाग्यो लागेन?
त्यस्तो त अब केही सोचै आएन मेरो।
त्यस्तो केही सोच आएन? अनि अब पढ्नुपर्छ कि पढ्दैन त?
अब पढ्नु त परिहाल्यो नि
कतिमा पढ्दैछौ रे तिमी?
8मा।
8मा पढ्दैछौ। अनि पढाइ चाहिँ पुरै जेरो छ अरे, अनि फ्री फायर मात्रै तिम्रो राम्रो छ अरे त हो? हो भाइ?
अब त्यस्तै भनौँ न।
अनि अब फेरि गेम खेल्ने त?
खै त अब के हो, अब गेम त नखेल्नु पर्ला जस्तो लाग्छ।
नखेल्नु पर्ला जस्तो लाग्छ होइन?
अब।
त्यही गेमले गर्दा रन नहुँदै उता धादिङसम्म पुऱ्यायो। गेमले गर्दाखेरि पढाइ बिग्रिन्छ नि त, हो कि होइन भन त? तिमी एउटा बुझ्ने भइसकेको छ नि त कान्छा, होइन भन न, हो कि होइन भन त?
अँ
अँ
गेममा ध्यान भएपछि तिमीले पढाइ सम्झ्यौ त? अब हेर तिमी यत्रो 15-16 वर्ष पुगेको मान्छे, अब मोबाइल बुवाको मोबाइल नम्बर त अनि बिचको थाहा छैन भन्छौ, अगाडि र लास्टको मात्रै थाहा छ भन्छौ, अनि त्यस्तो पाराले त दिमाग त डल बनाउँछ त होइन भन त?
अँ
अहिले त सानो सानो बच्चाहरूलाई पनि आफ्नो प्यारेन्ट्सको मोबाइल नम्बर कण्ठ हुन्छ।
अँ
अनि तिमी यत्रो 15-16 वर्ष पुगेको मान्छेलाई अनि प्यारेन्ट्सको मोबाइल नम्बरै थाहा छैन भन्दा त अनि त्यो त तिमीलाई एक किसिमले त प्यासिभ बनाएको हो नि त, हो कि होइन भन न?
अँ उसलाई
हो कि होइन भन त ल? तिमीलाई त्यो रियलाइज हुन्छ कि नै कि हुँदैन?
उसलाई त जतिखेर नि त्यही मात्रै ध्यान के।
हुन्छ कि नै भन त?
कि घर आउने बित्तिकै फेरि गेम खेल्न मन लागिसक्यो?
गेम खोल्न त खोलेको थिएँ, खेल्न चाहिँ खेलेन।
अब नखेल है, अब खेल्नु हुँदैन खान्छ, अब राम्रोसँग पढ्नुपर्छ। तिमी एउटा छोरा होइन त, अनि एउटा छोरा अनि कति आश छ होइन, आमा कति रुएर बुवाले कति बिचरा दुःख पाएर तिमीलाई पिटेको त त्यो त तिमी राम्रो हौ, तिम्रो भविष्य राम्रो होस् भनेर पो त त्यसो गरेको त।
अँ।
अनि तिमीलाई माया मारेर हुन्छ नि, माया नगरेर पिटेको त होइन नि त, हो कि होइन भन त? अनि हो त्यो भएको भएर अब त्यो गेममा धेर फोकस गर्नु हुँदैन, पढाइमा पहिला फोकस गरेर कमाउनु पर्यो। बुवा आमालाई भोलि पर्सि सुखसँगले पाल्छु भन्ने लाग्दैन? लाग्छ कि नै भन त?
लाग्छ।
हो, अनि त्यो होटलमा त्यो 12-15 हजारको जागिर खुवाएर खाएर अनि अहिलेको जमानामा कसरी त्यो सबै कुरा पोसिबल हुन्छ त भन त? हुँदैन नि त होइन। राम्रोसँग पढेर राम्रो एउटा जागिर खानु पर्यो अथवा बिजनेस गर्नु पर्यो होइन।
अँ।
के छ टार्गेट भोलि पर्सि?
ए, टार्गेट त मेरो केही छैन अब।
केही छैन नै?
अँ।
लाइक यस्तो हुन्छु म ठुलो भएपछि भन्ने त्यस्तो केही पनि थिएन?
अब पहिला त थियो, अहिले त छैन।
छैन। पहिला चाहिँ के थियो?
पहिला त अब त्यही लाउरे।
लाउरे हुने थियो होइन? अहिले पनि त लाउरे हुँदाखेरि भइहाल्यो त, केही बिग्रेको छ र छैन नि त होइन? 22 दिनले केही गरेर।
होइन, त्यो म त एकचोटि त्यहाँ गइसकेको छु क्याम्पमा, ट्रेनिङ पनि गरिसकेको छु, अनि पुग्यो त्यतिले।
ए त्यतिले पुग्यो।
पुग्यो।
अब पढेर राम्रोसँग पढेर अरू फिल्डमा पनि त जान सक्यो नि त होइन त? फिजिकल एक्सर्साइज तिमीलाई गाह्रो भयो होला सायद, हो?
होइन, त्यो फिजिकल एक्सर्साइज त बेला बेलामा गरेर आउँछु।
अनि के त त्यो चाहिँ त्यहाँ चाहिँ के मतलब मेन्टल्ली तिमीलाई टर्चर भयो?
अँ, त्यस्तै भयो, त्यस्तै भनौँ न।
ए ठिक छ, त्यो फिल्ड मन परेन भने अरू धेरैवटा अप्सनहरू छ नि त होइन, त्यसमा जान सक्यो होइन?
अँ।
कि फ्री फायरै बेस्ट छ तिम्रो लागि?
अब
त्यो फ्री फायर खोल्दाखेरि अनि बुवाले हानेको झापड सम्झेन? सम्झेन? त्यसो गर्नु हुँदैन है, अब चाहिँ भुलिनु हुँदैन ल। फेरि बुवा आमालाई त्यसरी रुवाउनु हुँदैन, बुवा आमालाई त्यसरी पीडामा पार्नु हुँदैन। हेर आमा रुएर कति बिजोग थियो, हो कि भन त?
अँ।
सबैजनालाई कति तनाव थियो, अहिले तिमी आएपछि कति खुसी अहिले दसैँ पो आएको रहेछ त तिम्रो घरमा त अहिले, हो?
अँ।
अनि त्यसो गर्नु हुँदैन ल अबदेखि।
हस्।
के गर्ने अब? ज्ञानी भएर पढेर भोलिपर्सि ठुलो मान्छे भएर ल दिदी म यस्तो भएँ भनेर आउनु ल पछि, हुन्छ?
ल।
यता हेरेर भन नि त अनि, हुन्छ?
ल।
भाइ छ कि बहिनी छ तिम्रो अर्को?
बहिनी।
सानी माया लागेन फुच्चीको सानीको? याद आएन? आएको थियो होला होइन?
अलिअलि आयो।
अलिअलि आएको, धेरै चाहिँ मम्मीको आयो होइन?
अँ।
ओके, अब हराएको छोरो भेटाउनु भयो होइन, बिचरा अब पाहुनाहरू आउने जाने होइन, सबै शुभचिन्तकहरू आउने जाने एक किसिमको खुसीको माहौल छ अहिले होइन?
हजुर। हजुर,
कस्तो लागिरहेको छ त अहिले यसरी आमा छोरा सँगै बसेर? हिजो अस्ति रुँदै एक्लै आएर छोरा खोजिराख्नु भएको थियो होइन, 24 घन्टा नबित्दै छोरो भेट्यो, अहिले सँगै आमा छोरा यसरी बसिराख्नु भएको छ, कस्तो अहिले चाहिँ कस्तो लागिरहेको छ यहाँ सँगै बस्दा चाहिँ?
एकदम खुसी लागिरहेको म्याम। मैले मेरो छोरा भेट्दैन कि भन्ने उ थियो।
डर थियो
अब कतिपय मान्छेहरू त जति खोजे नि भेट्दै आउँदैन नि त।
हो, भेट्दैन नि त, हो त, गलत मान्छेको हातमा पऱ्यो भने।
मलाई मेरो छोरा भेट्दैन कि, मेरो छोरा खोज्दा खोज्दै मर्छु होला जस्तो लाग्थ्यो,
आमै यो त बिचरा।
तर मेरो छोरा भेट्यो, यही खुसी छु। म मात्रै होइन, सबैजना खुसी हुनुहुन्छ, सबैजना खुसीको आँसु बगाइराख्नु भएको छ। अनि सबैजनालाई धेरै धेरै धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्तै राम्रो काम गर्दै जानुहोला, अझै धेरै प्रगति भएको देख्न पाऊँ। अब तपाईँहरूको भिडियो जहिले हेर्छु म।
ओके।
अनि अब अरू त के भन्नु, सबैजनालाई धेरै धेरै धन्यवाद सबैजनाले।
अहिले छोरोले यो जुन किसिमको कुरा गरिराखेको छ नि, पहिला पनि यस्तो खालको कुरा गर्थ्यो छोराले?
हजुर, कुरा गर्थे मसँग, कहिलेकाहीँ कुरा गर्छन् उनले, मसँग खुलेर गर्छन्, गर्न त गर्छन्। अनि मैले नचाहिने ऊ छ भनेपछि त्यस्तो गर्नु हुँदैन भन्छु। अनि उनले बाटोमा हिँड्दाखेरि केही खुसी भएको, रमाइलो भएको कुराहरू गर्छन्,
ए आएर सेयर गर्छ, जे साथी जस्तै रहेछ नि तपाईँसँग चाहिँ सबै कुरा सेयर गर्दो रहेछ उसले।
गर्छन्। अनि अब यस्तै साथी साथी हिँड्दाखेरि हुन्छ नि, उसलाई रमाइलो कुरा छ भने नि आज त यस्तो भयो नि मम्मी भन्छन्, सेयर गर्छन्, भन्छन्।
भनेर सेयर गर्ने। ए
अनि मैले फेरि नचाहिने कुरा छ भने त्यस्तो गर्नु हुँदैन नि बाबु भन्छु। अनि
भनेपछि बुवाको लात्तीले गर्दाखेरि चाहिँ उहाँलाई गाह्रो भएछ होइन?
मैले नि 2 लात्था हानेको थिएँ, हान्न त नहाने होइन, अघिल्लो दिन आइतबारको दिन हानेको थिएँ।
अग्लो दिन।
त्यही साइबरतिर गएर पैसा हालेको न्युमा हालेको थिएँ। अनि बाबालाई चाहिँ थाहा थिएन। अनि त्यो दिन पनि गाली गरेको थिएँ मैले। अनि उनी रिसाएको थिए। अनि बाबा आएपछि ठ्याक्कै बाबालाई पनि थाहा भयो। अनि बाबाले पनि भन्नुभयो कि तिमीलाई जति भने नि हुँदैन भनेर भन्नुभयो। अनि को को गएको भनेर यसो गर्नुभएको थियो। अनि उनले ठुलो आँखा देखाइदिएछन् बाबालाई। अनि त्यही भएर झन् रिसाएर कुट्नुभएछ क्या।
रिस उठ्यो बिचरा, हो त नि, आफ्नो बच्चा होइन, नबिग्रियोस् भन्ने लाग्छ नि त।
अब यही छोराको लागि रात दिन नभनेर दुःख गर्नुहुन्छ।
दुःख गर्नु परेको छ।
अहिले यस्तो चिसोको समय छ, रातिको ड्युटी हुन्छ, दिउँसोको पनि ड्युटी हुन्छ।
अनि अनि केमा काम गर्नुहुन्छ अरे?
उहाँले टिप्पर चलाउनुहुन्छ।
ए बिचरा,
अनि रात दिन नभनी यही छोराछोरीकै लागि दुःख गर्नुहुन्छ।
हो त।
अनि अब छोराछोरीले नै नबुझिदिँदाखेरि त दुःख लागिहाल्छ नि।
लाग्छ, राइट।
अनि त्यही भएर अनि यस्तो नराम्रो कामतिर नलाग भन्दाखेरि
लात्ती चाहिँ डरै हान्नु भएको थियो, भुक्लुकै लड्यो अरे त छोरो त।
होइन, एक झापड हान्नु भएको थियो। अनि मैले पनि भनेको थिएँ टाउकोमा नहान्नु है, बच्चालाई टाउकोमा नहान्नु भनेको थिएँ। म पनि त्यहीँ सँगै थिएँ। अनि एक झापड हान्दाखेरि उनी चाहिँ लडे।
भुक्लुकै लड्यो अरे होइन?
लड्दाखेरि चाहिँ लात्ताले यस्तो गराउन लाग्नु भएको थियो।
उठेर दौडिहाल्यो।
उनी चाहिँ फुत्त निस्केर दौडे। दौडिँदाखेरि अनि घरतिर कोठातिर अलिकति बाहिर नै हो के, अनि कोठातिर जालान् भन्दा बाहिरतिर गए।
दौड्यो।
अनि बाबा अलिक तलसम्म जानुभयो। अनि लापत्ता भयो क्या। अनि झन् पछाडि पछाडि गयो भने झन् भाग्ला छोरो,
भनेर फिर्केर आउनुभयो उहाँ चाहिँ।
फर्केर आउनुभयो। अनि त्यसपछि अनि त मेरो बाबा पछि पछि आइराख्नु भएको छ भन्ठानेर दौडेर गएछ।
भनेर ऊ दौडेको दौडै भएछ बिचरा। कति टाढा छ त्यो ऊ फिर्केर हेरेको त्यो धारा भनेको चाहिँ तपाईँको घरबाट कति टाढा?
धारा त धेरै माथि नै छ, आधी
अनि
एक म दौडी दौडी गएको आधी घन्टा लाग्यो, अब हिँडेर गयो भने त
घन्टा जति लाग्छ होला।
अनि त्यो त्यहाँ नपुग्नेसम्म फिर्केरै नहेरेको?
उकालोमुखी दौडेर गएका हो।
अलिकति यताउति हेरेँ, हेरेपछि अनि अब त यो सुनसान भइसकेको छ। एउटा बाजेले देख्नुभएछ फेरि, एउटा बाजेले देख्नुभएछ, बाबाले सोधपुछ गरिरहनु भएको रहेछ।
दुध पुऱ्याएर आइराख्नु भएको रहेछ।
अनि अब धेरै बेर बस्नुहुन्न भनेर अनि फेरि दौड्यो।
फेरि दौड्यो।
एकछिन स्यास्या भयो, अनि यताउति हेरेँ, अनि यताउति हेरेपछि अनि पछाडिबाट केही मान्छेहरू बोले जस्तो लाग्यो, के के जस्तो लाग्यो, दौडे जस्तो लाग्यो। अनि
त्यस्तो रातिमा।
तिमी चाहिँ बाबाले फेरि पिट्नै हुन्छ भनेर दौडेको कि रिसले दौडेको?
झन्
मलाई पिट्नै हुन्छ, रिसले दौडेको।
रिसाले दौड्यो। नि अब पिटाइ खाइसकेको छ, अब पिटाइ खायो भने खाइन्छ भनेर बस्यो भए त हुन्थ्यो रहेछ। अब रिसको तालमा दौडिहाल्यो।
ध्यातिङ पुग्यो होइन?
दौडेपछि अब दौडेपछि दौडे दौडी दौडे दौडी भएपछि त अब कहाँ पुग्यो पुग्यो अब त्यो।
अनि अब जस्तो हुन्छ नि त, यो भनेको एज पनि हो क्या भाइ होइन? तिमीहरूको एजै त्यस्तो हो नि त, अब के सही के गलत छुट्याउन सकिरहेको हुँदैन, तिमीहरूले सानो सानो कुराले रिस उठिरहेको हुन्छ होइन? अनि त्यो तिमीलाई त्यो बाबाले हानेको झापड, बाबाले हानेको लात्ती सहन नसकेर दौड्या हो नि त त्यसरी होइन त? तिमी जस्तै अरू तिम्रो सर्कल, तिम्रो साथीहरू पनि त हुन्छ नि त होइन, यो भिडियो हेरिराखेको, उनीहरूलाई पनि प्यारेन्टसँग रिस उठ्छ होला, त्यसरी नै उनीहरू पनि घर छोडेर हिँड्छु भनेर प्लान बनाइरह होला, अथवा त्यस्तो गर्न खोज्छ होला, उनीहरूलाई तिमी के भन्न चाहन्छौ त? किनभने तिमी त भोगेर आइसक्यौ नि त, बाहिर गएर पनि कस्तो हुँदो रहेछ भनेर रातभरि हिँडेर पनि फिल गरिसक्यौ होइन? अनि त्यो अरू तिमी जस्तै लाइक हुन्छ नि यो सोच हुने बच्चाहरूलाई अथवा तिम्रो साथीहरूलाई चाहिँ के भन्न चाहन्छौ त?
अब खासै त केही भन्न त चाहन्न, अब
त्यसरी हिँड्नु राम्रो रहेछ कि रहेन रहेछ?
हिँड्नु त नराम्रो हो, अब भाग्न खोज्छन् भने त अब के गर्नु त, अब रोकेर रोक्न सकिन्न रहेछ,
भाग्न खोज्छन् भने भाग भन्ने,
एकचोटि भोग्नै पर्दो रहेछ। अब
एकपल्ट भाग भन्ने। यो त महावीरपुरीको।
म जस्तो तारा चाहिँ नभाग, बरु साथीहरूकै बस भन्ने।
एक दिन बसेपछि त अलि रिस कन्ट्रोल हुन्छ नि त होइन?
रिस फेरि त्यही एक दिन मात्रै आउँदो रहेछ, हुँदो रहेछ। अब एक दिन रिस उठ्यो, अब त्यत्रो 3-4 हप्तासम्म माया लाग्दो रहेछ। अब
त्यही भएर त्यो रिसमा धेरै तातो रिस चाहिँ नदेखाऊ होइन त, टाढा नभाग होइन? अनि तिम्रो त्यो साथीहरूकोतिर जाउँ कि जस्तो पनि लागेन?
लाथ्यो साथीबाट, त्यो साथीकै बाटो त्यो तल गयो नि त, त्यो साथी घर पनि तलतिरै थियो, अनि त्यही तल जाऊँ जस्तो पनि लाग्यो। अनि फेरि त्यो साथीलाई फेरि उ हुन्छ, फेरि झ्याउ हुन्छ भन्ने जस्तो पनि लाग्यो फेरि साथीलाई।
भन्यो नि त, डिस्टर्ब नगरौँ भन्ने लाग्यो।
रातिको बेला यस्तो गऱ्यो भने अनि आफन्त कहाँ जाऊ भने नि मामा घर जान सोच्थ्यो। फेरि मामा घर पनि फेरि अब त्यहाँ गएपछि नि लिन आइहाल्छन्, अब अलिक टाढै जान्छु भन्ने सोच।
लिन आइहाल्छन् भन्ने लाग्यो, यी कसैले नदेख्ने ठाउँमा जान्छु भन्ने लाग्यो होला, पैसा कमाएर मान्छे बनिएर मात्रै आएर देखाउँछु भन्ने लाग्यो होला होइन?
सुरुमा त्यस्तै लाग्थ्यो, अब
पछि पछि हुँदै गएपछि पैसा कमाउनु सजिलो रहेन रहेछ जस्तो लाग्यो होला होइन?
भोलिपल्ट भोलिपल्ट त फेरि न्यास्रो लाग्न थालिहाल्यो। अनि।
ओके, अब के भन्नुहुन्छ त दिदी तपाईँ चाहिँ होइन, तपाईँ चाहिँ उहाँको ठुलो मम्मी होइन, अब बच्चा भेटियो होइन, अहिले अब अस्ति उहाँ एक्लै रुँदै रुँदै यहीँ बसेर हामीले इन्टरभ्यू लिएको होइन, आज 24 घन्टा नबित्दै छोरो भेट्यो, सबैजना हाँसखुस हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
ठुलो मम्मी हजुर हजुर। म त यो बाबु भेटेकोमा धेरै खुसी छु। यो त्योभन्दा त तपाईँहरूलाई धेरै धेरै धन्यवाद नमस्ते भन्न चाहन्छु मैले, किनकि तपाईँको भिडियो धेरै हेरिरहन्छु नि त, म हेर्छु होइन।
नि त, अह, हजुर हजुर।
अनि त्यसपछि मैले पहिला यसलाई उसलाई मैले बहिनीलाई भनेको पनि थिएँ, मलाई त त्यो नम्बरहरू उ गर्नु पनि आउँदैन नि त। मेरो नातिनी पनि आएको थियो, अनि त्यसलाई हेर्न लाएर नम्बर टिपेर दिए पनि थियो कि। अनि यहाँ बहिनीमा चाहिँ यताउति खोज्ने अनि पैताला खोज्ने धामी झाँक्री जाने गऱ्यो कि, अनि त्यो अलिक ढिलाइ पनि भयो। मैले त पहिल्यै भनेको थिएँ। अनि पछि चाहिँ फेरि आउनु यहाँ आएछन् नानी बहिनीहरू चाहिँ। अनि म त धेरै खुसी छु, तपाईँहरूलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु म तपाईँहरूलाई।
Thank you so much, thank you. पक्कै पनि तपाईँले जुन आशा राखेर आउनु भएको थियो त्यो पुरा भयो नि त होइन?
होइन, तपाईँमा मलाई धेरै विश्वास थियो कि, मैले धेरै भिडियोहरू तपाईँहरूको प्रायः तपाईँकै भिडियो हेरेको हुन्छु कि मैले, अनि धेरै हेर्छु।
ओके, अह।
अनि मलाई तपाईँमा त धेरै विश्वास नै थियो मलाई त। मैले उसलाई भनेको पनि थिएँ, यसको भिडियो हेरेर मलाई नि कस्तो रोएँ कि म पनि। अनि धेरै नरौ, पैताला नखोज, 2 दिन 3 दिन एक हप्ताभित्रमा आउँछ भनेको थिएँ कि मैले उसलाई। त्यो दिन भनेको थिएँ मैले। अनि नभन्दै आइहालेँ।
खुसी हुनुहुन्छ होइन?
खुसी, धेरै खुसी छु नि, सबैलाई पीडा थियो नि त।
ओके, त्यही त, त्यही त।
तपाईँहरूमा चाहिँ मलाई धेरै विश्वास थियो, मैले धेरै तपाईँहरूको भिडियोहरू हेर्छु क्या, मैले प्रायः तपाईँकै भिडियो हेरेको हुन्छु।
ओके, रेगुलर दर्शक हुनुहुँदो रहेछ होइन?
हेर्छु म त। अनि
ल ठिक छ, खुसी लाग्यो। जे भए पनि हाम्रो पनि एउटा उद्देश्य छ, किनभने बिचरा रुँदै आउनु भएको थियो होइन। अब त्यो पीडामा हामीले गर्दाखेरि अब यो भेटिनु ठुलै उपलब्धि मान्नुपर्छ, किनभनेदेखि इजी छैन नि त होइन त।
धेरै नै रोएँ पनि।
अनि त्यसमा जसले साथ दिनुभएको छ, भिडियो हेर्नु भएको छ, सेयर गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरेर होटलवाला साउनीलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले फेरि उहाँहरू सफा मनको नभएको भए चाहिँ उसलाई लुकाउन सक्नुहुन्थ्यो,
हजुर हजुर
लुकाउन सक्थ्यो। हो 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 नि।
दबाउन सक्नुहुन्थ्यो अथवा अर्को ठाउँमा लगिदिन सक्नुहुन्थ्यो। तर उहाँहरू पनि मान्छे एकदमै लाइक प्योर हार्टको हुनुहुँदो रहेछ होइन। प्रोफेसन आफ्नो ठाउँमा छ, तर अब कसैले खोज्दैछ भनिसकेपछि उहाँले रातारात हामीलाई लगभग 2-3 पल्ट कल गर्नुभयो है। उहाँहरूले 2-3 पल्ट कल गरेर ल बाबुलाई त रातभरि राख्न सकिँदैन होला, यो त भाग्छ जस्तो छ, छिटो बोलाइदिनु पऱ्यो भनेर भनिराख्नु भएको थियो। सो उहाँहरूलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। फाइनल्ली हिजो रुँदै आएको आमा आज हाँस्दै होइन सब परिवार आमा छोरासँगै देख्न पाउँदाखेरि म एकदमै खुसी छु र हाम्रो सक्सेस पनि यही नै हो।
हजुर।
र यसमा जसले साथ दिनुभएको छ तपाईँहरू सम्पूर्णलाई म मेरो तर्फबाट, हाम्रो गुड टिभी परिवारकै तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्, thank you so much. केही भन्नु छ दिदी अन्तिममा?
अब भन्नु त अब कति छ कति छ भन्न त, तर अहिले धेरै खुसी छौँ।
त्यही भएर भन्न सकेको छैन।
अनि भन्न सकिया छैन, जे भए नि खुसी व्यक्तै गर्न सकिया छैन क्या पुरै सबैजनाले।
दसैँ आइरहेछ घरमा होइन, मान्छे आउने जाने पाहुना पात आमामामा।
सबैजना एकदम आफन्तहरू सबैजना खुसी हुनुहुन्छ, सबैजना खुसी छौँ, सबैलाई धन्यवाद। अरू अरू हामी जस्तै आउनुभयो भने पनि यस्तै गरेर माया गरेर सबैतिर पठाएर भिडियो सेयर गरेर पठाएर भेटाइदिनु होला, यस्तै गरेर छिटो छिटो भन्न चाहन्छु। अनि एउटा हिजो हामीलाई ट्याक्सीमा पुऱ्याउनु भयो बिचरा, उहाँ पनि भोक भोकै हुनुहुन्थ्यो, बिस्कुट खाँदै पुऱ्याउनु भयो। उतै बाबुले बसेको होटलमा खाना खानु हामी खुवाइदिन्छौँ भने नि मान्नु भएन उहाँले।
बिस्कुट खोज्दै हिँडेको थियो बिचरा।
उहाँको दाइ पनि हराउनु भएको छ अरे, उहाँ पनि अब तपाईँहरूले कुन मिडियाबाट हालेको भन्नुभएको छ, तपाईँहरूको नम्बर पनि दिएको छौँ, आउनुहुन्छ होला सायद। उहाँको दाइ पनि छिट्टो भेटेको सुन्न पाऊँ।
भेटियोस्।
अनि उहाँको दाइ पनि कति कति दिन भन्नुभएको थियो, 9 दिन भयो अरे, सम्पर्कविहीन हुनुहुन्छ अरे, यस्तो ठाउँ छ भन्ने अत्तो पत्तो छैन अरे, यतै कतै यहीँ काठमाडौँबाट कुन ठाउँबाट भन्नुभएको थियो।
9 दिन भनेको थियो।
मैले त्यति छोरा भेट्टाएको खुसीले त्यति याद गरेन।
थाहा पाएन।
आउनुहुन्छ होला, फोन गर्नुहुन्छ होला सायद। हामीले नम्बर पनि दिएका छौँ उहाँलाई, उहाँको दाइ पनि छिट्टो भेटिनुहुन्छ भन्ने आश छ। यहाँ आएर उ गर्नुहोला, के अरे नम्बर पनि दिएका छौँ हामीले।
छोरालाई केही सम्झाउनु छ? छोरालाई के भन्नु छ?
अब छोरालाई अब तिमीलाई जे इच्छा लाग्छ, स्कुल जान मन लाग्छ भने नि पढाउन तयार छौँ हामी।
अब लाग्दैन घरमै बस्छु भने नि ठिकै छ। हामीले हिजो पनि भने हो, बाबु तिमी अब घर गएर फेरि फर्केर आउँछौ भने नजाऊ बरु तिमी भनेर भनेको। बाबुले म घरै जान्छु भनेर भने। अनि लिएर आएको हौँ हामीले। उसको बाबाले नि सोध्नुभयो, बाबु हामीलाई तिमी यहाँ छौ राम्रै छौ भन्ने थाहा भइसक्यो, तिमीलाई यहीँ बस्न इच्छा लाग्छ भने नि यहीँ बस भनेर सोध्नुभयो। सबैजनाले सोध्या पनि हो। बाबुले म घरै जान्छु भनेर आए। अब स्कुल जान्छु भन्छन्, राम्रोसँग सोधेर ल्याए हो बाबुलाई पनि। अब स्कुल जान्छु भन्छन्। अब 3 गतेदेखि इक्जाम छ। म्यामले पनि फोन गर्नुभएको थियो, 3 गतेदेखि इक्जाम छ। म्यामहरू पनि धेरै खुसी हुनुहुन्छ। अनि अब बाबु
गेम चाहिँ नखेल्नु पर्यो होइन, फ्री फायरले गर्दा यस्तो भयो, अब फेरि त्यो त्यसमा चाहिँ लगाव लगाउनु भएन।
गेम यस्तो भयो। अनि गेम नखेल, अनि राम्रोतिर ध्यान देऊ, नराम्रोतिर नराम्रो कुरालाई निकालेर फ्यालिदेऊ। अनि अरूको बच्चाहरूलाई पनि भन्न चाहन्छु म, अहिले जसले नि गेम गेम भन्छ, राम्रोसँग अलि केयर गर्नुहोला। बच्चाहरू धेरै लतमा फसिसकेपछि निस्किन गाह्रो हुन्छ। पढाइतिर ध्यान देऊ भन्न चाहन्छु। अहिले राम्रोसँग पढ्यो भने भोलि पर्सि राम्रो हुन्छ।
राम्रो हुन्छ। अब अहिले नपढे जस्तो तपाईँले भन्नुभयो नि, नपढे पनि ठिकै छ घरमै बस भनेर, तपाईँलाई चाहिँ यो कुरा चित्त बुझ्यो दिदी उहाँले भनेको कुरा?
हजुर।
होइन, त्यो त मलाई चाहिँ चित्त बुझेन। अहिले बच्चाहरू त कुनै काम छैन नपढ।
त्यही त भने त अब उसलाई त थाहा छैन नि त होइन, भोलिको दिन के हुन्छ भनेर। अनि तपाईँहरूले अहिले मायाले त भन्नु होला होइन, घर छोडेर हिँड्ला कि अथवा चित्त दुखाउला कि भनेर घरमै बस त भन्नु होला, तर त्यसले गर्दा उसको भविष्य भोलि के हुन्छ भन्ने कुरा हो नि त।
जसरी पनि। यति अब यति अहिले त कामै छैन नि यति पढेर त अनि।
अनि यति के बसेर त कामै छैन, ऊ त पढ्नु पर्यो नि त, पढाइमा चाहिँ फोकस गराउनु पर्छ होइन। आज उसले चित्त दुखाएर केही हुँदैन, तर भोलि उसको भविष्य त बनिन्छ, तपाईँहरूलाई
हजुर।
उसले नै अब हो नि, उसलाई नै अब के गरे
नै राम्रो हो भोलि।
होइन, हामीले अब यस्तो अब उनले पढ्छन् भने त हामी पढाउन तयार छौँ क्या
सम्झाएर गर्नुपर्छ भनेको, फकाएर गर्नुपर्छ।
पढ्छन् होइन, पढ्नुपर्छ भनेर आफूले पनि अलिक इन्करेज गर्नुपर्छ, किनभने उसलाई थाहा छैन नि त, त्यो भएको भएर पढ्नुपर्छ, यत्तिकै बस्नु हुँदैन चाहिँ भन्नुपर्छ।
उनीहरूले पढ्नुपर्छ। राम्रो।
उसलाई त अल्छी लाग्दैला भोलि पढ्नलाई होइन, अल्छी लागेर ल म पढ्दिनँ भनेर अनि तपाईँहरूले ल ठिकै छ नि त भन्नुभयो भने त पछि गएर त्यसले गर्दा उसलाई अफसोस होला कि भन्ने कुरा मात्रै हो होइन, हो त्यो कुरा हो।
हुन्छ हुन्छ।
अनि के गर्ने त भाइ, अब के भन्छौ तिमी चाहिँ?
अब म त पढ्छु।
पढ्ने ल राम्रो भएर ज्ञानी भएर पढ्नु, त्यो फ्री फायर गेम भन्ने कुरा डिलिट गरेर फालिहाल्नु आजै ल, त्यो मोबाइलबाट हुन्छ,
पढ्न जाने जान्छ नि।
हुन्छ।
फ्यालिहाल्नु। अनि अब फेरि आमा बुवालाई यसरी रुवाउने काम नगर्नु, सबैलाई पीडा दिने काम नगर्नु, ज्ञानी हुनु, ठुलो मान्छे हुनु, भोलि पर्सि ज्ञानी मान्छे हुनु। अनि त्यस पछाडि राम्रो काम गर्न थालिसकिसकेपछि ल दिदी म यस्तो भएँ भनेर यहाँ फेरि मलाई भेट्न आउनु ल, हुन्छ?
हुन्छ।
ल राम्रोसँग बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् है त।
ल।
ल।